Title sponsor
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। King Wester Raja Chyau.
Stage partner Advance Stage.
Production partner Argan Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season
hello, नमस्ते, सुस्वागतम, न्यानो अभिवादन। म विशाल पोखरेल
अनि म राजा राजेन्द्र पोखरेल, अर्थात् हामी दुईजना हुँदा बन्छ बन्धु crew.
Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
आज हामी इलिमिनेसनको राउन्डमा पनि छौँ, सँगै नाइन्टिजको भाइब्सलाई पनि क्यारी गरिरहेका छौँ। आज जे भइरहेको छ मस्त मजा भइरहेको छ।
कन्टेस्टेन्टहरू आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि तयार हुनुहुन्छ। निर्णायकज्यूहरू पनि आइसक्नु भएको छ। सर्वप्रथम हामी निर्णायकज्यूहरूलाई स्वागत गरौँ। आजका हाम्रा निर्णायक हुनुहुन्छ गम्भीर विष्ट,
सँगै हुनुहुन्छ प्रियङ्का कार्की,
निर्मल तामाङ,
अनि हामीसँग हुनुहुन्छ गेस्ट पनि कमल खत्री र मेलिना मैनाली।
AP1 television र OSR रियालिटीबाट हामीलाई हेरिराख्नुभएका दर्शकहरू पनि आतुर हुनुहुन्छ कति बेला प्रतिभावान कलाकारहरूले आफ्नो प्रतिभा देखाउनुहुन्छ भनेर। त्यसै गरी हाम्रा कोरियोग्राफरहरू पनि तयार भएर बसिसक्नु भएको छ आजको यो कार्यक्रमको लागि। उहाँहरू हुनुहुन्छ टिम रवि,
टिम विवेक,
टिम सुवर्षिका
अनि टिम सुनैना।
AP1 television र OSR रियालिटीबाट हाम्रा कन्टेस्टेन्टहरूको प्रतिभा हेर्नको लागि दर्शकहरू पनि आतुर हुनुहुन्छ। त्यसैले ढिला सुस्ती नगरिकन आजको यो श्रृङ्खलामा
पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ शिरशिर चले हावा, वार वार गरे बतास।
अरे वाह,
शिरशिर चले हावा, वार वार गरे बतास, नृत्य प्रेमीका खास आउँदैछन् धनकुटाका प्रशान्त सुन्दर।
टिम सुवर्षिकाबाट।
आमा, यो के हो?
ए, यो घुङ्ग्रू हो बाबु, तेरो हजुरबुवाको निशानी हो।
हजुरबाको?
अँ, तेरो हजुरबा 90 दशकको प्रख्यात शास्त्रीय नृत्यकार हुनुहुन्थ्यो नि त।
हो र आमा? अरू पनि भन्नु न हजुरबाको बारेमा।
के सुनौ खोइ, उहाँको बोलीभन्दा पनि कला बोल्थ्यो।
ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ ताङ घिनी घिनी ताङ घिनी घिनी ताङ।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो सधैँ सधैँलाई, भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
तिमी मेरो म तिम्रो, माया चोखो छ हाम्रो सधैँ सधैँलाई, भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
नमस्कार, आजको यस सांस्कृतिक प्राङ्गणमा आफ्नो अद्भुत नृत्य प्रस्तुत गर्न पाल्दै हुनुहुन्छ वरिष्ठ शास्त्रीय नृत्यकार प्रशान्त सुन्दास।
டொங்கு தக்க திக்கு தக்க ததிங்கின தோம் தத்தின்னம் தகுந்த ரிக்கிட்ட தக்க தக்க தின்னம் தகுந்த ரிக்கிட்ட தக்க தலொங்கு தத்தத்த கிருதக தர்கடதோம் கிருதக தர்கடதோம் கிருதக தர்கடதோம்.
सिरिरी सिरिरी मिरी
हाम्रो यो पिरती कथा होला, कथाको पन्ना सबै हराइ जाला। हाम्रो यो पिरती कथा होला, कथाको पन्ना सबै हराइ जाला। खोजिहाल मुटुभित्र लेखिहाल, भुलि गए पाप लाग्ला, हो भुलि गए पाप लाग्ला।
आमा, अब म पनि हजुरबा जस्तै फेमस डान्सर बन्छु हस्।
वाह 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 वाह, पहिलो प्रस्तुति, गजबको प्रस्तुति प्रशान्त सुन्दासबाट।
अद्भुत कला प्रस्तुत गर्नुभयो कलाकार प्रशान्त सुन्दासले। हाम्रो लागि त अद्भुत भयो बन्धु। अब जजेसहरूको भनाइ के छ एकचोटि
जाउँ, जजेसतर्फ जाउँ। गम्भीर सर,
यो थिम एकदमै राम्रो लाग्यो थिम मलाई। यो कन्सेप्ट, यो पनि फ्ल्यासब्याकमा जाने खालको जुन कन्सेप्ट थियो आफ्नो नातिलाई जो चाहिँ भविष्यमा आर्मी हुन खोजिरहेछ उसलाई डान्सर बनाउने एउटा हुन्छ नि प्रेरणा दिएर मिलिरहेछ त्यहाँनिर होइन। र अब पर्फर्मेन्समा आउँदाखेरि चाहिँ मलाई के फिल भयो भने आज चाहिँ तपाईँको धेरै समयपछि प्योर भरतनाट्यमको मुभ्सहरू हेर्न पाइयो। केही चिजहरू फ्युजन चाहिँ गर्नुभएको छ, तर पनि तपाईँले आफ्नो भरतनाट्यमको जुन चिजहरू छन्, कुराहरू छन्, मुभ्सहरूलाई छोड्नु भएको छैन र आज धेरै चिज प्योर देख्न पाइयो होइन। त्यो अत्यन्तै राम्रो चिज थियो। मलाई लागेको चाहिँ के भयो भने आज त्यो अलिकति पर्फर्मेन्स एकदमै राम्रो छ, तर कता कता त्यो अनुहारमा के देखेँ भने नि स्टेपलाई समाउन खोजेको कि स्टेप भाग्दैछ कि टाइपको फिल भयो कि मलाई। अलिक समाउनु खोजेको, अलिकति तपाईँ रसमा कुदिराख्नु भएको थियो जस्तो फिल भयो। त्यो हुँदा हुँदै पनि तर खै कतिपय ठाउँमा त यति कमब्याक गर्नुभयो तपाईँले, जस्तो यहाँ बस्दाखेरि त्यो पुराना कथाहरू सम्झिँदै भने जुन सानको साथ बस्नुभयो, त्यस्ता त्यस्ता चिज मिठो मिठो चिजहरू धेरै थियो तपाईँमा र वाउ मोमेन्ट्सहरू, तपाईँको अभिनयहरू अत्यन्तै राम्रो छ। तर अलिकति त्यही फिल्ममा चाहिँ त्यति मात्रै भएको कि अलिकति स्टेपलाई चाहिँ समाउनु गइराख्नु भएको छ कि भन्ने मात्रै भयो। अत्यन्तै राम्रो डान्सर हो है, त्यही भएर उहाँलाई भोट त झन् आउनै पर्छ। All the best, all the best.
Priyanka ma'am.
First time जब कि प्रशान्त भरतनाट्यममा यति स्ट्रङ डान्सर हो, तर आज भरतनाट्यम नै गर्दाखेरि कति पार्ट्समा मलाई पनि कनेक्ट हुन गाह्रो भएको थियो यहाँसँग होइन। That's because अलिक एनर्जी नपुगेको हो कि जस्तो हामी तपाईँको पर्फर्मेन्स सकिने बित्तिकै गम्भीरजी र म कुरा पनि गरेको थियौँ, आज कस्तो के नपुगेको जस्तो भयो है प्रशान्तको पर्फर्मेन्समा। सो त्यो कहिलेकाहीँ हुन्छ, it's part of life, हामी नाच्दाखेरि कहिलेकाहीँ हुन्छ। सो त्यो अब अघिल्लो एपिसोडमा, पछि आउने एपिसोडमा त्यो नहोस् भनेर हामीले के गर्न सक्छौँ भनेर मात्रै हामीले पनि फिडब्याक दिने हो। अदरवाइज त पर्फर्मेन्स तपाईँ क्लिन भरतनाट्यम गर्नुहुन्छ, तपाईँ ट्रेन भरतनाट्यम डान्सर हो, यो सबै हामीलाई थाहा छ। सो त्यो अलिकति एउटा जोस अलिकति कम भएको जस्तो लाग्यो मलाई आज, र त्यो फिल अलिकति कम भएको जस्तो, जसले गर्दाखेरि कनेक्सनमा अलिकति प्रब्लम भयो, नेटवर्क नसमातेको जस्तो क्या ठाउँ ठाउँमा, फेरि ठाउँ ठाउँमा नेटवर्क आउँथ्यो, फेरि ठाउँ ठाउँमा गए जस्तो त्यस्तो भयो। त्यसमा मात्रै अलिकति काम गर्नु, बाँकी भनेको त you're a very good dancer, यो तपाईँलाई पनि थाहा छ।
निर्मल सर,
तपाईँको नृत्य एकदम राम्रो लाग्यो मलाई है। I didn't know that अब तपाईँ यति प्रोफेसनली ट्रेन भरतनाट्यम डान्सर हुनुहुन्छ भनेर थाहा थिएन मलाई, तर डान्स हेर्दा त थाहा पाएँ। अनि प्लस म्यामसँग नि कुरा भइरहेको थियो मेरो अघि, एन्ड बिफोर लाइक तपाईँ स्टेजमा आउनुभन्दा अगाडि she was telling me that you are one of the like beautiful Bharatanatyam dancer in this show like so.
Thank you, both of you.
अनि So त्यही एक्सपेक्टेसन लिएर मैले नि यस्तो हेरेँ तपाईँलाई पर्फर्मेन्स एकदम राम्रो लाग्यो मलाई, खुसी लाग्यो। तपाईँको मुद्रादेखि सबै कुरा एकदम because मेल केटा मान्छेले भरतनाट्यम गर्ने बेलामा त्यस्तो ग्रेस अलि लाउन गाह्रो हुन्छ अनेस्टली, एन्ड because म्यास्कुल्यारिटीले गर्दा अलि ग्रेस हुँदैन, तर उहाँको ग्रेसदेखि एक्सप्रेसनदेखि सबै कुरा राम्रो थियो। अलिक सानोतिर कुराहरू चाहिँ छुटेछ, जस्तो लाइक अब उहाँले चक्कर हान्ने बेला नि स्पिन गर्ने बेलामा चाहिँ हल्का डिसब्यालेन्स हुनुभएको थियो। मेबी सायद भरतनाट्यम डान्सरले हुने गर्दा, भरतनाट्यम डान्सर भएर उहाँको एक्सप्रेसनले थाहा पाए जस्तो, ओ सिट बिग्रियो कि ठ्याक्कै देख्यो त्यो। सो मेबी नेक्स्ट टाइम गर्ने बेला त्यस्तो गर्ने बेला make sure that because we don't know तपाईँको कोरियोग्राफी के छ, हामीलाई थाहा छैन, उहाँलाई थाहा छैन, बाहिर बसिरहेको हाम्रो क्यामेरा बाहिर जति पनि लाखौँ करोडौँ जनता छ उहाँलाई थाहा छैन, ओन्ली तपाईँलाई मात्र थाहा छ। फेसमा चाहिँ कहिले नदेखाउनु होला, बी कन्फिडेन्ट, अगाडिबाट कन्टिन्यू गर्नुहोस्। हस्।
Just thank you so much, sir.
हाम्रो गेस्ट।
प्रशान्तजीलाई मैले पहिल्यैदेखि हेरिरहेको छु उहाँको डान्सहरू विभिन्न माध्यमहरूबाट एकदम, र यो रियालिटी डान्स च्याम्पियन 2मा पनि मैले हेरिरहेको थिएँ, एकदमै मलाई मनपर्छ।
Thank you so much, sir.
म एकदमै उहाँको डान्सको फ्यान हो एकदमै, त्यही भएर भोट उहाँलाई आओस् भन्न चाहन्छु। Thank you so much.
Thank you so much, sir.
एकदमै धेरै भोट अपिल गर्न चाहन्छु। जसले आजको यो एपिसोड हेरिरहनु भएको छ, हाम्रो प्रशान्तलाई धेरैभन्दा धेरै भोट दिएर अगाडि अझै बढाइदिनु होला। म पनि तपाईँको एकदमै ठुलो फ्यान नै हो। हजुरले जुन यो कथक डान्सलाई, जुन यो क्लासिकल डान्सलाई तपाईँले बढी प्रायोरिटी दिनुहुन्छ, यो मलाई एकदमै मनपर्छ। किनकि मलाई आफूलाई पनि क्लासिकल डान्स धेरै मनपर्ने भएको कारणले गर्दाखेरि होला, एकदम राम्रो।
र तपाईँको प्रतिभा हेरेर दर्शकहरूले तपाईँलाई भोट गर्नुहुने नै छ। प्लिज भोट अपिल गर्नुहोस्।
टिभी हेरेर बस्नुभएका सम्पूर्णमा म प्रशान्त सुन्दास धनकुटाबाट म हजुर सबजनालाई नमस्ते भन्न चाहन्छु। र अब आज के कति गल्ती भयो त्यसको लागि म क्षमा चाहन्छु र आउँदो दिनहरूमा if select भयो भने यसलाई सुधारेर अझै राम्रो गर्ने प्रयास गर्छु र त्यसको लागि मेरो मेहनत सँगसँगै हजुरहरूको भोट पनि धेरै जरुरी छ। सो प्लिज मलाई भोट गर्नुहोला र मलाई भोट गर्नका लागि नेपालमा हुनुभएको सम्पूर्णले www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ भने नेपालदेखि बाहिर बस्नुभएकाहरू सम्पूर्णले मलाई www.globalonlinepayबाट पनि भोट गर्न सक्नुहुन्छ। प्लिज मलाई भोट गर्नुहोला। Thank you so much.
Thank you very much Prashantji, तपाईँ निरन्तर अगाडि बढिरहनुहोला। एक दिन म्युजिक नबजाइकन खुट्टाको घुङ्रीको यो आवाजमा पनि डान्स हेर्न मन चाहिँ छ।
प्रशान्तलाई अगाडि बढाउँदै गर्दा हामीले पनि कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। नवप्रतिभावान कलाकारहरूलाई उचित स्थान र उचित अवसर दिनको लागि निर्माण गरिएको यो मञ्च हो। त्यही क्रममा अर्को खारिएको र निखारिएको कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भइसकेको छ।
निखारिएको भन्दा पनि बढी तिखारिएको कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ बन्धु अब चाहिँ।
ओ रियली?
रियल्ली। बिनायो बज्छ रिटिङ रिटिङ, घन्टी बज्छ टिङ टिङ। बिनायो बज्छ रिटिङ रिटिङ, घन्टी बज्छ टिङ टिङ, भैँसीको हुन्छ घुमेको सिङ। अब आउँदै हुनुहुन्छ कन्फिडेन्सका किङ झापाका शुभम सिंह।
टिम विवेकबाट।
होइन, यो लौरेजुङ्गे बाजे जहिले नि यो फोटो हेर्दै मक्ख भएर बसिरहेको हुन्छ। के हो यसो हामीलाई नि सुनाउनु न हो तपाईँको पालोको लभ स्टोरी। यो सिरुपाते जुङ्गामा त फिदा हुन्थ्यो होला है केटीहरू।
सुनाउने किन हो, तिमीहरूलाई देखाइदिइहाल्छु नि।
सेरोपाते जुङ्गामा दाहिने हातको ताउ, माया आउन ओर आऊ अनि च्याप्पै हात समाऊ। तै मोरेको सिरैमा फुर्केरी बन, ढलक ढल्क्यो जो बन, अब लाउन माया लाउ। झमझम झरन शीतल छरन हिउँदैन परन ए झरी ए झरी। नजिकै सरन तिमी हौ परन बोल न बोल ए झरी ए झरी। हे फुल बुटे चोली माथि झिला झिला सितारा, केटी हेर्दै मक्ख पर्ने कठै मोरो बिचरा। रन बन डुले हिँड्ने मलेवाको जोडी भाइ, पिरतीको टुसा आयो नजाउन छोडी हाई। सेरोपाते जुङ्गामा दाहिने हातको ताउ, ए माया आउन ओर आऊ, ए अनि च्याप्पै हात समाऊ। तै मौरीको सिरैमा फुर्केरी बन, ढलक ढल्क्यो जोबन, अब लाउन माया लाउ। ढलक ढल्क्यो जोबन, अब लाउन माया लाउ। झमझम झरन शीतल छरन हिउँदैन परन ए झरी ए झरी। नजिकै सरन तिमी हौ परन बोल न बोल ए झरी ए झरी।
ल हेर्नुहोस् त।
क्या है, क्या बात।
तिमीहरूको उमेरमा म कस्तो थिएँ।
ल हजुर त झिल्के नै रहेछ नि त हौ बाजे, आफ्नो पालोमा त। माने बाजे हजुरलाई चाहिँ माने।
बाजे।
शुभम,
बडा आकर्षक नृत्य प्रस्तुत गर्नुभयो शुभमले।
एभ्रिवेयर स्ट्यान्डिङ ओभेसन, गजबको प्रस्तुति, सेन्चुरीको स्पाइसी मसला जस्तो यस्तो प्याकेट छ नि लिएर घरै जाउँ जस्तो। कति राम्रो नाचेको यो मुटु त मेरो युक्रेन जस्तो भइरहेको छ यार, मिसाइल हान्या छ हान्या छ। What is this? What are you doing it? Okay, bombs.
Dance.
Gambhir sir,
Thank you sir.
सबैभन्दा राम्रो लाग्यो के भने नि, जो भिजुअली हेऱ्यौँ हामीले, जब ढोकाबाट इन्ट्री भयो नि उसको, त्यो क्यारेक्टर जसको छाती छैन उसले छाती यस्तो गर्दै, मतलब त्यो क्यारेक्टर कति मिठो निभाएको, त्यसको लागि चाहिँ पक्कै पनि धन्यवाद दिनुपर्छ हाम्रो कोरियोग्राफरलाई।
Thank you sir.
त्यो क्यारेक्टर पनि यति निभाएको छ बाबुले।
Thank you sir.
र ओभरअल कोरियोग्राफी सायद यस्तो पनि हुन्छ क्या, जब हामीले कोही राम्रो डान्सर हातमा पाउँछौँ सायद कोरियोग्राफरले आफ्नो लेभल पनि देखाउन पाउँछ जस्तो लाग्छ क्या। र सायद विवेक पनि भाग्यमानी हो, शुभम सिंह उहाँसँग छ। र यो बाबु भनेको क्यारेक्टर जस्तो दिए पनि गरिदिने, जे स्टेप दिए पनि गरिदिने खालको देखेको छु मैले।
Thank you sir.
र एउटा फन्नी चिज चाहिँ मलाई के लाग्यो, उसको विचार जुङ्गा यहाँदेखि यहाँ छ नि त होइन, बटार्नु पर्ने, स्क्रिनमा टाउको कहाँ यहाँ दिइरहेछ क्या भिडियो, उसले यो दिइरहेछ तर उसको पुरा कसले बनाएको नि यहाँ छ।
यहाँ होला जुङ्गा भनेर।
त्यो पनि एकदम फन्नी थियो, सुरुमै हाँस उठिसकेको थियो। र आज पनि यति राम्रो राम्रो मुभमेन्ट गर्नुभएको छ, कहिलेकाहीँ हुन्छ नि वा वा मुभमेन्ट टिप्न भ्याइँदैन भने जस्तो। आज सायद तपाईँले फर्स्ट टाइम एरियल हान्नुभएको होला, यति क्लिन हान्नु भएको छ, चिजहरू बिटहरू यस्तो मिठो तरिकाले समाउनुहुन्छ उहाँले। र हामीले उठिसकेर ताली पड्काइसक्यौँ, म फेरि पनि पड्काउन चाहन्छु।
Thank you sir.
र शुभमलाई यति नै भन्छु, भोटको लागि सबैले गर्नुपर्छ ओपन लिङ्क, किनकि डिजर्भिङ छ हाम्रो Shubham Singh।
Thank you sir.
Priyanka ma'am,
उहाँले भन्नुभयो जस्तै मेरो पनि मुटु त 50 चोटि बाहिरै निस्केला जस्तो भएको थियो आज शुभमको डान्स देख्दाखेरि होइन।
Thank you ma'am.
त्यो उताको त्यो इमोसन्स यसरी ममा आइरहेको थियो होइन। म जसरी स्टोरी टेलिङ थियो नि त यो कि उही जमानामा त कस्तो केटी पटाउँथ्यो होला, म देखाइँदैन, त्यो केटी त मै हुन पाएँ नि हुन्थ्यो जस्तो भएको थियो क्या एउटा पोइन्टमा शुभमको डान्स देख्दा। त्यो एक्सप्रेसन, त्यो भाव, त्यो एनर्जी, ओ my God Shubham, म चाहिँ ट्रुली शुभमको फ्यान भइसकेँ, एकदम ठुलै फ्यान, उसको डान्सको फ्यान।
Thank you ma'am.
र सबै अडियन्सले पनि प्लिज उहाँलाई चाहिँ एकदमै भोट दिनुहोस्, उहाँ एकदम डिजर्भिङ हुनुहुन्छ भन्न चाहन्छु। र स्पेसल मेन्सन चाहिँ आज कोरियोग्राफरको लागि, उसको लागि म उठेरै ताली बजाउँछु,
ओ
Thank you ma'am.
किनभने जसरी उसको ट्यालेन्ट र यो स्टेज र यो थिमलाई युज गरेर शुभमको फुल पोटेन्सियल निकालेको छ नि, त्यो चाहिँ I think the whole credit goes to you. So congratulations for such a wonderful act. र तपाईँहरूको जोडी यसरी नै अझै राम्रो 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 एक्टहरू हेर्दै जान पाऊँ हामीले। दुवैजनालाई कङ्ग्रेचुलेसन्स र अल the best भन्न चाहन्छु।
अनि गर्न नि गऱ्यो उहाँले एकदमै। शुभम, शुभम नाममै बम छ है तपाईँको, बम जस्तै पड्किनु भयो तपाईँ त यहाँ।
Thank you sir.
भेरी अनएक्सपेक्टेडली लाइक धेरै कुराहरू छ, इन्ट्रेस्टिङ कुराहरू, लाइक मैले प्रायः लेखिरहेको हुन्छु नोट्सहरू, प्रायः जति पनि कन्टेस्टेन्टहरू यहाँ पर्फर्म गर्न आउँछ, तर तपाईँको पर्फर्मेन्समा एउटा कुरा नि लेखेको छैन, साँच्ची promise. Like I don't want to skip your like एउटा सिङ्गल सेकेन्ड पनि स्किप गर्न मन थिएन मलाई। यति इन्ट्रेस्टिङ तरिकाले लाइक प्रायः डान्सरहरू हुन्छ, प्रायः डान्स आउनुहुन्छ, आएर डान्स गरेर जान्छ, तर he is a performer,
Thank you sir.
O
he perform है।
Thank you sir.
अनि सबै कन्टेस्टेन्टहरू म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु, एउटा पर्फर्मर क्वालिटी चाहिँ हुनैपर्छ है। सो ग्रेट इक्जाम्पल हाम्रो शुभम। एन्ड यस, केही भन्न चाहन्न, just want to do something
Thanks sir.
that's for you.
Kamal sir,
Shubham bomb, छोटा बम बडा धमाका जस्तै भयो लाग्यो आजको यो प्रस्तुति, एकदमै रमाइलो लाग्यो।
Thank you sir.
तर तिमीसँग चाहिँ म अलिकति रिसाएको चाहिँ छु है। यहाँ नजिक आउँदा आउँदै चाहिँ आउनु भएर चाहिँ मेल्नालाई हालेर हेरेर साइड हाने जस्तो लाग्यो कि यसो हेरेर, त्यही भएर उठिनँ, तर अब चाहिँ उठ्छु ल है।
Thank you sir.
एकदमै राम्रो, अझै प्रगति गर्नु, उहाँलाई पनि धेरैभन्दा धेरै प्रदान होस् भन्न चाहन्छु।
तिमी पक्का झापाली हौ,
Thank you ma'am.
पक्का। यस्तो राम्रो प्रस्तुति दियो, यति राम्रो प्रस्तुति दियो, अहिलेसम्मकै बेस्ट। मलाई एकदमै धेरै मन पर्यो।
तिमीलाई चाहिँ मैले आँखै नझिम्क्याइ हेरिरहेको थिएँ। तिम्रो सानो सानो कुराहरू पनि मैले एकदम फिल गरेर हेरिरहेको थिएँ। कति राम्रो एक्सप्रेसन, मनमै छुने हरेक कुराहरू, यति क्लिन, यति सफा डान्स गर्यो, एकदम राम्रो। सायद अब यो कोरियोग्राफीको एकदमै राम्रो कमाल भन्न चाहन्छु म। Thank you so much हाम्रो झापालीलाई यति राम्रो प्रस्तुति सिकाइदिनु भएकोमा।
Thank you ma'am.
Thank you.
नाइन्टिजको लाउरे बन्ने त्यो परम्परा, त्यो लाउरेलाई त्यो गेटअपमा पनि क्यारी गरेको छ। All the best.
नमस्ते, मेरो नाम शुभम सिंह, म झापादेखि। हजुरहरूको माया सपोर्टले गर्दाखेरि म यो डान्स च्याम्पियन सिजन 2 को एलिमिनेसन राउन्डसम्म आइसकेको छु र मलाई यस्तरी नै अगाडि नै देख्न चाहनुहुन्छ भने, अगाडि बढ्न देखेको चाहनुहुन्छ भने मलाई www.aventos.comबाट भोट गर्न सक्नुहुन्छ र नेपालभन्दा बाहिरको महानुभावहरूले चाहिँ मलाई ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ र मलाई यसरी नै भोट गरिदिँदै जानु। धन्यवाद।
Thank you very much Shubham Singh.
दर्शकहरूले तपाईँलाई भोट गर्दै जानुहुनेछ, तपाईँ अगाडि बढ्दै जानुहोस्।
शुभम सिंहको खतरनाक पर्फर्मेन्सले मुटु ढकढक भएको छ। प्रियङ्का म्यामको मुटु बाहिर निस्किया छ, त्यो मुटुलाई एकछिन भित्र पठाउनु पर्छ। त्यतिन्जेलसम्मको लागि हामी लिँदैछौँ छोटो century
break. Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
हामी इलिमिनेसन सँगसँगै नाइन्टिजको थिममा डान्स च्याम्पियन सिजन 2 को यो एपिसोडलाई पनि निरन्तर अगाडि बढाइरहेका छौँ। गजब गजबका प्रस्तुतिहरू एकपछि अर्को आइरहेका छन्। प्रत्येक प्रस्तुतिले मुटुमा आहा पारिरहेका छन्।
त्यही क्रममा अर्को धमाकेदार प्रस्तुतिको लागि हामी निम्त्याउन गइरहेका छौँ अर्को कन्टेस्टेन्टलाई।
उहाँ हुनुहुन्छ, जिउ यसरी घुमाउँछन् मानौ ठेकीमा घुमिरहेछ मदानी, प्रतिभाका खानी आउँदैछन् रामेछापका प्रिन्स गतानी,
टिम सुलेनाबाट।
ए साँच्ची, आज त नेपालको वरिष्ठ कलाकार रमेश उप्रेतीजीको प्रस्तुति हुन लागेको छ मेलामा, जाने होइन त हेर्न?
हो त नि है साँच्ची, सुरु हुन लागिसक्यो, जाम जाम छिटो।
लौ लौ आए लिलीलाई देखेर लैलै, ए लौ लौ आए लिलीलाई देखेर लैलै, मिठो बोली मायाको बाबा बाबा बाई बाई। स्वर्गकी परी धरतीमा झरी, लुटुपुटु गर्दै यो मन चोरी, करके नजरले लट्ठे बनाउँछे, मिठो बोलीले मक्कै गराउँछे, लै लै परी लै। पाते फुल फुल्यो लै लै नि रानी बनेमा, त्यो नजरले खोज्यो नि लै लै थिङ थिङ मेरो मनमा।
ओ हेर त, उहाँ रमेशजी जस्तो देख्नुहुन्न त?
त्यस्तै लाग्दैछ मलाई पनि। भनेपछि हामीलाई नक्कली कलाकार देखाएर उल्लु बनाए यिनीहरूले। हान यसलाई, हान यसलाई, हान।
बचाऊ बचाऊ बचाऊ। उहाँ सक्कली रमेश उप्रेती नभए पनि असली कलाकार हुनुहुन्छ। के हो के हो यार, के भइरहेछ भन्ने थाहा नहुने क्या।
के हो
आहा, त्यो मजाको मान्छे, खतरा मान्छे क्या।
सेन्चुरीको स्पाइसी त्यो स्न्याक्स जस्तो ट्याप्प टिपेर क्वाप्प खाउँ जस्तो क्या, यति मिठो पर्फर्मेन्स। जजेस, यहाँहरूको आँखाले उहाँलाई हेर्न थाकेको छैन भने कृपया मुख पनि चलाइदिनु होला, मुख पनि खोलिदिनु होला प्लिज।
प्रियङ्का म्याम।
यो ब्याक टु ब्याक छोटा प्याकेजेसहरूले धमाका गरेर यहाँ साँच्चै नै मुटुै बाहिर आउला जस्तो भइसक्यो अनेस्टली होइन। यस्तो राम्रो प्रिन्स, यस्तो राम्रो पर्फर्मेन्स, यति इन्जोय गरेर हेरेँ। मेरो पछि तपाईँहरूले प्लेब्याकमा देख्नु भने म पनि सँगसँगै नाचिरहेको थिएँ जस्तो लाग्यो प्रिन्ससँग। मलाई यस्तो इन्जोय गरेर नाच्नुभयो प्रिन्सले। सो म त literally I have no words. Fantastic performance, अति राम्रो शुभम, अति नै राम्रो, अति राम्रो।
Thank you ma'am.
धेरै कम आर्टिस्टहरू हुन्छ यस्तो होइन, लाइक आफूसँग अरूलाई नि सँगसँगै नचाउने, लाइक त्यो वाइब राख्ने, क्यारी गर्ने त्यस्तो आर्टिस्ट धेरै कम हुन्छ होइन। सो तपाईँमा त्यो क्वालिटी छ। तपाईँ मात्र होइन, उहाँ तपाईँ पर्फर्म गर्ने बेला उहाँ हाम्रो प्रियङ्का म्याम पनि सँगै नाचिराख्नु भएको थियो, त उहाँ मात्र होइन अडियन्स पनि सँगै नाचिराख्नु भएको थियो। They were all cheering, completely retro vibe. अनि उहाँले भने जस्तो, भन्नुभयो जस्तो एक्ज्याक्टली अर्कै जोनमा लिएर जानुभयो तपाईँ हामीलाई। And we enjoyed a lot. यस्तो उहाँले प्लस पोइन्ट उहाँको के लाग्यो मलाई, आफू यति रमाएर नाचिराख्नु भएको छ, I don't care like मलाई के भन्छ अगाडि जजेसको कमेन्ट आउँछ, के कमेन्ट आउँछ, अरूले के भन्छ, मेरो like I want to enjoy first. If मैले इन्जोय गरेछ भने अरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने त्यस्तो भावना राखेर नाचे जस्तो देखिरहेको छ कि उहाँको एकदम राम्रो छ त्यो good quality. And I त personally enjoy a lot.
Thank you sir.
The way he grooves, the way he enjoy the song, the way he move, everything like मजा आ गया।
गम्भीर।
मलाई सबैभन्दा अगाडि हाँस के उठ्यो भने नि सुरुमै यो उहाँको बाबुको जुङ्गा सबैभन्दा लास्ट आवरमा बनाएको नि त, त्यसले गर्दा पनि ढिलो भइरहेको थियो पर्फर्मेन्स। ल्याएर समाएर पक्रेर जुङ्गा सुङ्गा बनाएर पठाए, लास्टमा क्यारेक्टर गर्छन् रमेश उप्रेतीको, जसको जुङ्गै छैन है फेरि, जसको जुङ्गै छैन उसको क्यारेक्टर गरिरहेछ। धन्न लास्टमा मिलाए साथीहरू डायलग हाले, यो त रमेश उप्रेती होइन कि क्या हो भनेर। त दुईवटा कारण छ रमेश उप्रेती त्यतिखेरको रमेश उप्रेती नहुनुको कारण चाहिँ एउटा के भने जुङ्गा छैन, अर्को के भने रमेश उप्रेती यत्तिकै राम्रो डान्स गर्नुहुन्न, त्यो हिसाबले ऊ रमेश उप्रेती चाहिँ होइन। त्यो एउटा पार्ट, एउटा जोकको पार्ट एउटा रमाइलो लागिरहेको थियो मलाई। र अब डान्समा आउनु पर्दाखेरि आज अब त्यो नाइन्टिजको बेला यो किसिमको कुल मुभ्सहरू त थिएन, जे थियो त्यसमै हामी आनन्द लिन्थ्यौँ होइन। त्यतिखेरको म्युजिकहरू बज्दाखेरि हामीलाई लिरिक्स मात्रै होइन कि म्युजिक पनि याद हुन्थ्यो। जस्तो अघि मैले आउनु टिटिङ टिटिङ टिङ टिङ त्यो सबै ए टु जेड याद हुन्थ्यो। हामी लिपसिङ गर्दाखेरि हाम्रो मुख पनि चल्थ्यो क्या त्यतिखेरको गीतहरू सुन्दाखेरि। तर अब उसको मुभ्सहरू त्यो गीतमा मैले उसलाई सोध्नु, यो गीत पहिले सुन्नुभएको थियो तपाईँले? सुन्नुभएको थियो, पहिलेदेखि सुन्नुभएको थियो?
पहिले भने कहिले भनेको तपाईँले नाइन्टिजमै सुन्नुभएको थियो कि?
अनि किनकि यो गीतमा हामी धेरै ननाच्ने, त्यतिखेरको नाइन्टिजको बच्चाहरू ननाच्ने कोही छैन गाना, त्यति धेरै धेरै नाचिसकेको थियौँ हामीहरू। अब उहाँको पर्फर्मेन्समा आउँदाखेरि चाहिँ सबैभन्दा राम्रो लागेको चिज उहाँको कुल मुभ्सहरू हुन्छ नि, एकदम एकदम इन्जोय गरेर मस्तसँगले एकदम तरिकाले हुन्छ नि, पुरै आफ्नै दुनियाँमा हराएर नाच्नु भएको सबैभन्दा राम्रो पक्ष नै उहाँको त्यही हो। यति भन्दा भन्दा उहाँलाई के भन्छु भने म तिमीसँग माया बसिसक्यो जानी नजानी, हो तिमीले पाउनै पर्छ प्रिन्स
अरे वाह,
प्लिज जाने
घतानी।
Thank you sir.
सरुवा रोग काम गरिरहेछ। गम्भीर सर, जुन यो गीत आउँदा पहिले सुरुमा यो खुट्टा यस्तो राखेर यसरी घुमाउने मुभ्स, त्यो त्यतिखेर प्रत्येक मान्छेहरू नाच्न खोज्नेले।
एकचोटि तपाईँ साँच्चीकै गर्नु ट्राई गर्नु न एकचोटि, एकचोटि please please, come on, come on, एकचोटि, come on, come on, come on.
okay, come on, come on, come on, come on, come on
Madam, खासमा मेरो एकदम एक्सपर्टिज भनेको
राजाजी गरिदिनु न एकचोटि,
तपाईँले मलाई मार्ने नै हुनु हो कि?
okay, come on, come on Raja,
मेरो खास स्पेसालिटी भने
राजाजी एकचोटि।
होइन,
please.
एकछिन,
तपाईँको लडेको हेर्न यति मजा लाग्छ नि।
मेरो खास स्पेसालिटी भनेको चाहिँ फ्री फलमा हो। त्यो जुन फ्री फल छ नि, यो कुनै कन्टेस्टेन्टले पनि कोरियोग्राफरले पनि मैले जतिको गर्न सक्दैन।
सक्दैन।
तर यो चाहिँ अलिकति गाह्रो हुन्छ कि यहाँ यस्तो गरेर खुट्टाले हातलाई ठेकेर यहाँबाट यस्तो घुमाएर यता आएर हो, यहाँबाट यता आउँछ हो, त्यसपछि फेरि यस्तो घुमेर।
ओके,
जम्प गर्नु पऱ्यो नि तलको खुट्टाबाट, के हो त्यो?
अब यो वान लेग रोल चाहिँ खासमा अब ब्रेकिङमा बढी गरिन्छ, टक्क वान लेग रोल गरेर बेबी फ्रिज गरिन्छ होइन।
हजुर,
तर खास यो स्टेपको ओरिजिनालिटी भनेको नेपाली झ्याउरे, नेपालीको झ्याउरेबाट आएको।
यही हो पहिले।
फेरि त्यो खैरेहरूले कसरी चोरे?
खै मलाई खास गम्भीर सरले यो पक्कै नै गरे हुनुपर्छ क्या लाइफमा एकचोटि नाच्न चाहनेले यो त गरेकै थियो क्या।
ओके, होइन, उहाँले नगर्ने त कुरै छैन नि, यो स्टेप नगर्ने त त्यति गर्न नसके भए उहाँ झापाबाट काठमाडौँ नै आइपुग्नु थिएन के।
एकचोटि हेरौँ न।
बस
उहाँलाई बोलाउनु नि त अगाडि, हेर्न मन लाग्यो भने।
प्लिज आउनु न एकचोटि, ल एकचोटि बोलाउ प्लिज।
गम्भीर सर, गम्भीर सर, नडराउनु सर।
ल भोटिङ ताली, खोइ त ताली।
डान्स च्याम्पियनको त्यो डिजाइनरको प्यान्ट सर्ट।
ए डान्स च्याम्पियनको पाइन्ट हो, केही फरक पर्दैन सर।
होइन बिस्तारै बिस्तारै,
त्यो फाट्यो फुट्यो भने पनि डान्स च्याम्पियनको जान्छ, तपाईँको केही फरक पर्दैन।
सुन्नुहोस्, हाम्रो डान्स च्याम्पियनको जुन डिजाइन भएको ड्रेस हुन्छ नि, प्राइस तपाईँ देखिराख्नु भएको छ, कहिले टाइट हुन्छ कहिले लुज हुन्छ होइन। यसको हामीसँग स्ट्यान्ड बाई छैन, तर कुर्सीमा बस्नुपर्ने, म बस्नु मिलाएँ, च्यात्तिहाल्यो भने, तर म सँगसँगै तपाईँले पनि त्यो स्टेप गर्नुपर्छ है।
केही फरक पर्दैन, केही फरक पर्दैन। ओ अनि तपाईँले पनि गर्नुपर्छ है।
यो त मेरो आफ्नै पाइन्ट हो नि सर।
ए त्यही त तपाईँको च्यात्तिँदैन, त्यही भएर गर्नु भनेको।
ए हस् हस् हुन्छ, उहाँलाई ढुक्क छ, च्यातिए पनि मेरो केही जाँदैन, डान्स च्याम्पियनकै प्यान्ट च्यातिन्छ भन्नुभएको छ।
ल खोइ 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 खोइ, Voting, come on!
ओके ल ल ल
Thank you so much, thank you so much sir, thank you so much.
Yes, थाहा भयो नि म पनि झापाली नै हो भनेर। तपाईँ चाहिँ कहाँको? स्टेप त झुरै गर्नुभयो।
होइन म
उहाँले त कहाँ स्टेप गर्नै भएन नि, राउन्ड राउन्ड घुम्दै हुनुहुन्थ्यो तल बस्दै।
ए हो र?
हो गरेँ मैले सर, एकदम अनेस्टली सर मैले गरेँ।
होइन उहाँले सक्ने जति गर्नुभएको छ।
हो हो, thank you sir, thank you sir.
हो, okay, thank you, thank you sir, thank you. अब
आज दुईटा सफलता हामी महसुस गरिरहेका छौँ। मैले गम्भीर सरलाई यहाँ ल्याएर नचाउने सफलता प्राप्त गरेँ र गम्भीर सरले पाइन्ट नच्यातिकन फर्किने सफलता प्राप्त गर्नु। अब यो डान्स च्याम्पियनमा अगाडि बढ्ने क्रममा प्रिन्सले भोट माग्नुभन्दा अगाडि हाम्रो गेस्टको कमेन्ट पनि त सुन्नु पर्यो।
होइन, यहाँ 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 पर्यो पर्यो,
एकदमै एकदमै राम्रो लाग्यो। अहिले अब सानो सानो नानीहरू यति धेरै ट्यालेन्टेड देखिरहेको छु मैले। अब भविष्यको एकदमै खतरा हुने हो जस्तो लागिरहेछ है। प्रिन्स भाइलाई पनि त्यही शुभकामना दिन चाहन्छु। यो गीतमा यस्तो खालको डान्स चाहिँ मैले पहिलोचोटि हेरेको, एकदमै मन पर्यो र उहाँलाई पनि धेरैभन्दा धेरै भोट पाउने आशा गर्दछु।
Thank you sir.
ल।
धन्न प्रिन्सले त्यहाँ गएर उता नहेर्देर राम्रो भयो है।
नत्र त भोट मागिदिनु हुन्थ्यो हेर्न नि त।
हजुर,
लौ लौ आयु लिलीलाई देखेर लै लै छक्कै परे हजुरको यो डान्स देखेर लै लै। तपाईँको सपोर्टर यहाँ पछाडि टन्नै हुनुहुन्छ जस्तो छ है, मलाई जहाँसम्म लाग्छ पुरा हुटिङ आइरहेको थियो हो।
Yes.
एकदमै राम्रो, सानो सानो नानीहरूले ठुलो ठुलो प्रस्तुति दिएर छक्कै पारिसक्नु भइसक्यो, एकदम राम्रो।
अब यसपछि भोट अपिलमा लाग्नुपर्छ प्रिन्स।
नमस्ते सबैजनालाई, म प्रिन्स घतानी, म रामेछाप बाम्ती भण्डारबाट। यदि तपाईँहरूलाई मेरो प्रस्तुति राम्रो लाग्छ भने तपाईँहरूले भोट गर्नको लागि www.eventos.com र international voting partner global online पेबाट vote गर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद प्रिन्स।
प्रिन्सलाई भोट गरेर अगाडि बढाउँदै गर्नुहोला। अहिले हामीले प्रिन्सलाई चाहिँ यतातिरको सिटमा अगाडि बढाउँछौँ।
अगाडि बढाउँछौँ हामी त अगाडि बढाइहाल्छौँ बाबु। बाई बाई, चुम्मा छुट्यो छोरो।
ओके,
यसपछि फेरि अर्को प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ।
जसले नृत्यमा आफ्नो छुट्टै नाम र पहिचान बनाउनको लागि आफूलाई निखारेर तयार पारिसक्नु भएको छ, उहाँ हुनुहुन्छ।
बन्धु,
भन्नुहोस्,
बाक्चल थाहा छ नि?
थाहा छ नि?
बाक्चल खेल्न चाहिन्छ मकै र कोइला, क्यारेम खेल्न चाहिन्छ गोटी।
गोटी।
जसले आफूलाई डान्सको काबिल बनाएका छन् आफैलाई घोटी घोटी।
ओ
यो स्टेजमा अब आउँदैछन् झकास झापाली आदित्य पाँचकोटी।
टिम सुवर्षिकाबाट।
आदित्य, तेरो लागि चिठीको जवाफ आएको छ।
म पनि तिमीलाई धेरै माया गर्छु। मलाई माग्न आउँदा सुनको चुरा लिएर आउनु है।
सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा। सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा।
आदित्य, मेरो लागि जुन र तारा पनि ल्याउन सक्छौ तिमी?
जुन तारा भन्दिन म सिन्दुरले सिउँदो सजाउला, टेक्यौ तिमीले मनको आँगन भयो स्वर्गै सरी, फुलै छर्न नसके नि काँडा पन्छाइदिउँला बाटैमा, सुखै सुख भन्दिन म रुन दिन्न तिमीलाई,
चाहे रोवाउ तर टाढा हुन दिन्न तिमीलाई।
सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातमा।
ओहो, वाह वाह वाह,
फाइनली।
अरे
फाइनली क्या कनेक्ट गरेको
फाइनली
वाह, अरे वाह,
यार।
रिभिल भयो, रिभिल आज रिभिल।
के हो त्यो?
चिठी
कसलाई हो?
बन्धु, 90sमा अहिलेको जस्तो टेलिकमको चाहिँ डाटा प्याक हुँदैन थियो।
थिएन।
अहिले पो *1424# डायल गरेर आफूले रोजे जस्तो डाटा लियो, त्यसपछि भिडियो कल गर्यो हुन्थ्यो त। त्यतिखेर यसरी नै चिठी आउँथ्यो। अब आजको डान्सको भाइब्सको कुरा गरौँ प्रियङ्का म्याम।
आजको भाइब्स एकदमै राम्रो थियो। त्यसैले मैले सोधेको थियो रियल कनेक्सन फिल भएर नाचेको हो भनेर, उसले पनि हो भनिहाल्यो जुन कुरामा। सो त्यो एउटा त्यो रोमान्स ठिक्क चाहिने बेला बेलामा त्यो सफ्ट एक्सप्रेसन गीतसँग कनेक्ट भएर त्यो भावमा बगेर चाहिँ एकदम राम्रोसँग पर्फर्म गर्यो जस्तो लाग्यो मलाई चाहिँ आदित्यले आज।
Thank you so much, ma'am.
यो होल थिम जुन थियो जुन, अनि फेरि मलाई सबभन्दा आदित्यको मनपर्ने कुरा आदित्य एकदमै कुल भएर नाच्छ क्या, तिम्रो स्वाग एकदम कुल खालेको स्वाग छ, त्यसलाई आज पनि कन्टिन्यू गर्यो। अनि त्यसमै त्यो रोमान्सको सानो सानो चिजहरू एड गरेर चाहिँ अर्कै टाइपको क्यारेक्टर निस्केको जस्तो लाग्यो क्या मलाई। जस्तो हामी कतिचोटि पर्फर्मेन्सहरू फिल्महरू हेर्दाखेरि एक्टरहरूको के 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 मनपर्छ नि, सो उसको चाहिँ डिफ्रेन्ट खालेको आइडेन्टिटी बन्यो जस्तो लाग्यो क्या आजको यो रोमान्टिक उसमा चाहिँ। सो त्यो डिप कनेक्सन पनि फिल भयो, उसैलाई फिल भएर रहेछ, मलाई त कसरी फिल नहोस् होइन। So overall all in all एकदम स्मुथ, एकदम राम्रो, रमाइलो, विदाउट एनी ग्लिच, हेरुन्जेल मुखमा स्माइल आइरहने खालेको पर्फर्मेन्स थियो जस्तो लाग्यो। So congratulations Aditya.
Thank you so much, ma'am.
Nirmal sir,
तपाईँको स्टाइल एकदमै डिफ्रेन्ट छ। मैले अहिलेसम्म देखिरहेको जति पनि कन्टेस्टेन्टहरू छ उहाँहरू मध्येमा तपाईँको स्टाइल एकदम डिफ्रेन्ट छ। एकदम लाइक इजसँग जानुहुन्छ तपाईँ, लाइक फ्लो एकदम तपाईँको स्टाइलमा तपाईँको एउटा फ्लो छ, त्यो सँगैसँगै ग्रुभ पनि कन्टिन्युसनमा छ। अनि सबै completely new school, basically new school जति पनि तपाईँको थ्रेडिङहरू ट्रेसिङहरू पनि गर्नुभयो तपाईँले, कम्प्लिटली न्यू स्कुल। सो एकदमै मान्छेहरूले हेर्दा त एकदम सजिलो लाग्छ कि ला कति इजले गरिरहेछ, तर त्यो इज लाउनले बडीमा literally they like rehearse 8-10 hours continuously, त्यो बल्ल गएर त्यस्तो इज आउँछ। अदरवाइज अब ट्राई गऱ्यो भने चाहिँ अब इन जेनरल अब नर्मल अब रेगुलर डान्सरले ट्राई गर्यो भने त्यो इज आउँदैन बडीमा। सो त्यो इज आउनलाई लिटरली उहाँहरूले धेरै मिहिनेत गरेको हुन्छ। सो एकदम डिफ्रेन्ट स्टाइल छ, मलाई त एकदम मन पर्यो। अलिकति एउटा कुरा भन्न चाहन्छु म, हल्का म्युजिक्यालिटी तपाईँको राम्रो नै छ, अलिकति 19-20 अलि छ डिफ्रेन्स। लाइक अब फर इक्जाम्पल 5 6 7 8मा छ भने तपाईँको 5 6 7मा गइरहेछ कुनै कुनै मुभमेन्टहरू। सो त्यो कुरा चाहिँ नेक्स्ट टाइम ध्यान दिनु। धेरै ठाउँ चाहिँ एक दुई ठाउँमा एक दुई होइन दुई तिन ठाउँमै छ। नेक्स्ट टाइम रिहर्स गर्ने बेला बिटलाई राम्ररी सुनेर सम्झेर एन्ड जस्टिफाई गर्ने, because डान्सरको चाहिँ त्यो जब हो, एउटा म्युजिकलाई एउटा सिङ्गरको इमोसनलाई यहाँ आएर प्रपरली जस्टिफाई गरेर प्रेजेन्ट गर्ने। सो मेक स्योर कि नेक्स्ट टाइम आउने बेला त I no doubt you are a fab dancer. उहाँले रिभिल गरिसक्नु भएको रहेछ। So congratulations and all the very best अगाडिको लागि नि।
Thank you so much, sir.
म चाहिँ आदित्यको डान्स हेर्न एकदम कुरेर बसिरहेको हुन्छु। धेरै यस्ता डान्सरहरू हुनुहुन्छ, त्यसमध्ये आदित्य पनि एकजना हो जसको त्यो पर्फर्मेन्स कतिखेर आउँछ जस्तो लाग्छ क्या। र अघिको उहाँको कुरामा म जोड दिइहाल्छु, खासमा जुन म्युजिकलिटी बिटकिलको कुराहरू छ नि, तपाईँको त्यो चिज म्युजिकलिटी बिटकिल अत्यन्तै राम्रो छ। तर आज उहाँले भनेअनुसार चाहिँ के भने एक दुई ठाउँमा चाहिँ तपाईँले म्युजिकलिटी हुँदा हुँदै पनि बिटमा नपरेकोले गर्दा अलिकति अफ। सबैभन्दा राम्रो चिजले के तपाईँको चोइस अफ सङ कता न कता तपाईँकै रियल लाइफसँग हुन्छ नि मिल्न जाने जस्तो। र कोरियोग्राफरलाई यसमा म एकदमै तारिफ गर्न चाहन्छु कि के भने त्यो लिरिक्सलाई यति धेरै न्याय गरेको छ। सुनको चुरा लिएर आइज भनेपछि सुनको चुरा नसके पनि भनेको छ, जुन ल्याइदियो भनेको छ, जुनैले नभए नि अर्कैले सिउँदो भर्छु भनेको छ। त्यो उहाँहरूको त पहिले पनि मैले देखाएको छु, गीतको शब्दलाई चाहिँ एकदमै राम्रो न्याय गर्नुहुन्छ। तपाईँले भोट पाउनै पर्छ।
Thank you so much sir.
Thank you.
हाम्रो गेस्ट
आदित्यको डान्स म पहिला पनि हेरिरहेको हुन्थेँ, एकदमै मनपर्छ। आज पनि मलाई अडियोको अलिकति क्वालिटी बाहेक उसको डान्स राम्रो थियो, किनकि अडियोले गर्दाखेरि पनि ढिलो चाँडो ढिलो चाँडो जस्तो सुनिरहेको थिएँ, तर उसले गर्न खोजेको प्रयास चाहिँ एकदमै राम्रो थियो र त्यही भएर पनि उहाँले धेरै भोट पाउनुपर्छ भन्न चाहन्छु।
Thank you so much sir. म एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई।
हस्।
सो सबै कन्टेस्टेन्टहरू छ, एकचोटि स्टेज सेयर गर्नु मन छ मलाई।
आदित्य, तेरो लागि चिठीको जवाफ आएको छ।
म पनि तिमीलाई धेरै माया गर्छु, मलाई माग्न आउँदा सुन।
सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा। सुनकै चुरा नसके नि चाँदी वाला दिउला हातैमा।
आदित्य, मेरो लागि जुन र तारा पनि ल्याउन सक्छौ तिमी?
आदित्य,
जुन तारा भन्दिन म सिन्दुरले सिउँदो सजाउला। देख्यौ तिमीले मनको आँगन भयो स्वर्गै सरी, फुलै छर्न नसके।
नमस्ते सम्पूर्णलाई, म आदित्य पाँचकोटी, मेरो घर चाहिँ चापादमक रहेछ र हजुरहरूले थाहा पाइहाल्नुभयो मेरो गर्लफ्रेन्ड हो भनेर। सो त्यो कुरा माइन्ड नगरी मलाई मन पराउने केटीहरू हुनुहुन्छ नि, सो भोट गरिदिनु होला। र मलाई भोट गर्नको लागि www.heaventoast.com बाट मलाई भोट गर्न सक्नुहुनेछ। र नेपालदेखि बाहिर हुनुहुन्छ भने globalonlinepay.com बाट मलाई भोट गर्न सक्नुहुनेछ। र माइन्ड नगर्नु है।
Thank you, thank you. Mind कसैले गर्नुहुन्न।
Thank you so much. कसैले नगर्नु है।
Okay Aditya, all the best, good luck.
Please.
माहौल यसरी बन्छ बन्धु, के के हुन्छ हौ आज त डान्स च्याम्पियनमा त रमाइलो रमाइलो भइरहेछ त।
बनिरहेछ त बन्धु। त्यसै क्रममा अर्को त्यसै क्रममा अर्को आफूलाई नृत्यमा समर्पण गरेर आफ्नो नाम बनाउनको लागि तयार भएका कन्टेस्टेन्ट यहाँ तयारी अवस्थामा हुनुहुन्छ, यहाँ प्रस्तुति दिनको लागि।
ओके, अर्को हो भन्नु। यो स्टेजमा आउने व्यक्तिको विषयमा थोरै चर्चा गर्नु पर्दा खानको लागि मुख, हेर्नको लागि आँखा र सुन्नको लागि कान। हेर्नको लागि आँखा, सुन्नको लागि कान, पिलर हालेपछि माथि गर्नुपर्छ ढलान।
ढलान, एक्ज्याक्टली।
मनमा बोकेर डान्स च्याम्पियन सिजन 2 जित्ने मास्टर प्लान यो स्टेजमा आउँदै हुनुहुन्छ अम्लेखगञ्जका मास्टर डान्सर शेखर भोटु खला।
टिम रविबाट।
जाउँ है साथी हो, पारिगाउँका सोल्टिनीहरूले हामीलाई रोदी खेल्न बोलाएका छन्। गएर एउटा सोल्टिनी त तानेरै लिएर आउने हो। ल जाउँ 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 जाउँ, मुढा थाप्दै रोदी खेल्दै टप्पा झ्याउरे सबै नाच्नुपर्छ।
कति राम्री सुर्खेती नानी रूपन्देही जाने कि नजाने, रूपन्देही जाने कि नजाने। सकेसम्म म तिम्रै बन्नेछु, सबै कुरा बिस्तारै भन्नेछु। कति राम्री सुर्खेती नानी रूपन्देही जाने कि नजाने, कति राम्री सुर्खेती नानी रूपन्देही जाने कि नजाने।
ठ्याक्कै यसो हेर्दाखेरि त्यो नाइन्टिजमा जुन सिनेमामा हामी एउटा लोकगीत देख्छौँ नि, त्यो हिसाबले दिलीप रायमाझी दाइ नाचे जस्तो फुत्रुक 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 नाचे जस्तो फिल भइरहेको थियो। पछाडिबाट हेर्दा, अगाडिबाट हेर्दा के देखियो त गम्भीर सर?
आज अब सुर्खेती झ्याउरे लिएर आउनु भएको छ होइन। रमाइलो इन्डिङ रमाइलो थियो, तर कन्फ्युज के भइयो भने केटीको चुम्मा पाइसकेपछि बिहोस हुनुभयो। त्यसको दुईवटा कारण हुनसक्छ, एउटा केटी देखेर बिहोस हुनुभयो या त जुङ्गा भएको केटी देखेर बिहोस हुनुभयो।
जुङ्गा हो
ओके, त्यो कन्फ्युज भइरहेको थिएँ म, क्लियर भएँ। र तपाईँको कमेडी त भन्नै पर्दैन, कमेडी टाइमिङ यति मिठो छ, यति राम्रो छ। अब तपाईँको डान्सको कुरा गर्नु पर्दाखेरि आज झ्याउरे गर्नुभएको छ होइन। अब मैले अनेस्ट रिभ्यू दिँदै पर्दाखेरि चाहिँ यसलाई अब त्यसलाई तपाईँले राम्रो रूपमा लिनुहुन्छ जस्तो लाग्छ। झ्याउरेको लागि चाहिँ तपाईँकै नाम गरेको एकजना झ्याउरे डान्सर हुनुहुन्छ, तपाईँ चिन्नुहुन्छ, शेखर धरती मगर। र ऊ पनि मेरो स्टुडेन्ट हो, मैले उसलाई अरू डान्स फर्महरू सिकाएको छु होइन। र जब उसको मैले झ्याउरे डान्स देखेँ मैले, त्यसपछि मलाई फिल भयो नेपाली झ्याउरे डान्स यस्तो यो लेभलको नि हुन्छ खालको फिल भएको थियो जब मैले उसको त्यतिखेर देखेको थिएँ। र अत्यन्तै राम्रो झ्याउरे डान्स गर्नुहुन्छ उहाँ पनि। गीतमा पनि सुर्खेतको कुरा हुँदाखेरि मलाई सुर्खेतको उहाँ याद आइहाल्यो। अब हजुरको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई के फिल भयो भने अलिकति स्टामिना कम भएको हो कि डान्स झ्याउरे गर्नको लागि, र त्यसमा अलिकति डिसपोइन्ट त म छु। तर अब सायद यस्ता कमी कमजोरीहरू चाहिँ आगामी दिनहरूमा सुधारेर हामीलाई सरप्राइज पार्नुहुन्छ। फेरि अर्कोचोटि आउँदा झ्याउरे गर्नु भन्छु म। यदि तपाईँ साँच्चीकै राम्रो झ्याउरे डान्स गर्नुहुन्छ, त्यो लेभलकै गर्नुहुन्छ भने चाहिँ यो एक्सक्युजहरू नेक्स्ट टाइम बरु एक्सक्युजहरूलाई अलिक मिनिमाइज गरेर, मिनिमाइज होइन नराखिकन प्योर डान्स चाहिँ हेर्न चाहन्छु म तपाईँको होइन। किनकि तपाईँ हामीलाई चाहिने मान्छे, किन तपाईँको एक एक्सप्रेसन यति मिठो छ, यति मिठो तरिकाले फिल गरेर नाच्नुहुन्छ होइन। र हाम्रो कन्टेस्टेन्टहरू मध्येमा कल्चरल डान्स बोकेर ल्याउने तपाईँ नै हुनुहुन्छ। त्यही भएर तपाईँलाई हामी पक्कै पनि गुमाउन चाहन्नौँ र आगामी दिनमा तपाईँले पक्कै राम्रो गर्नुहुन्छ मलाई लागेको छ। र तपाईँलाई अल the best भन्न चाहन्छु र हाम्रो शेखरजीलाई भोट अत्यन्तै मात्रामा भोट दिन पनि भन्न चाहन्छु म। Thank you, thank you.
Priyanka ma'am.
यो स्टेजमा चाहिँ जब पनि कल्चरल डान्स आउँछ एकदमै रिफ्रेसिङ लाग्छ, किनभने आजकल धेरैजना कल्चरल डान्स गर्नु नै हुँदैन होइन। सो यहाँ एकजना हुनुहुन्छ र यहाँ हाम्रो लागि धेरै जरुरी पनि हुनुहुन्छ, किनभने हामी अझै पनि नेपालमा छौँ र नेपाली सो हो र यदि नेपाली कल्चरल रिप्रेजेन्टेसन एकजनाको थ्रुबाट पनि हुन्छ भने त्यो हाम्रो लागि धेरै राम्रो चिज हो जस्तो लाग्छ मलाई। किन हेर्ने दर्शकले पनि जसले यो डान्सहरूको बारेमा केही सुन्नु पनि भएको छैन होला, जुन हुनसक्छ अहिलेको बच्चाहरू पिँढीहरूलाई थाहा नहुनसक्छ होइन। सो त्यो एउटा रिप्रेजेन्टेसन यहाँले दिनुहुन्छ। सो तपाईँको फेरि कल्चरलमा एकदम राम्रो छ भने हामीलाई अलरेडी थाहा छ र जब तपाईँलाई मैले यो लुगामा देखेँ आज, म सोचिरहेको थिएँ कि ओहो पछिल्लोको एपिसोडहरूमा चाहिँ अरू अरू ट्राई गर्नुभएको थियो, तर यसपालि चाहिँ शेखरजीले आफ्नो बेस्ट दिनुहुन्छ भन्ने। सो त्यो कुरामा चाहिँ गम्भीरजीसँग म पनि सहमत छु कि तपाईँ आफ्नो फर्ममा नाच्नु हुँदाखेरि पनि तपाईँले आज आफ्नो बेस्ट दिनु सक्नु भएन। त्यो म किन भन्दैछु भने तपाईँको पोटेन्सियल मलाई थाहा छ नि त। अब तपाईँ यति यति नाच्नुहुन्थ्यो भने तपाईँलाई मैले वाह तपाईँले बेजोड नाच्नुभयो भन्थ्यो होला, किनभने तपाईँको डान्स नराम्रो होइन, तर हाम्रो एक्सपेक्टेसन मिट नभएको because तपाईँ योभन्दा धेरै राम्रो नाच्नुहुन्छ कल्चरल डिपार्टमेन्टमा चाहिँ, स्पेसली कल्चरल डान्सहरू गर्ने बेलामा चाहिँ। सो त्यसलाई ध्यान राखेर चाहिँ एउटा खतरनाक कल्चरल प्रस्तुतिको साथमा फेरि पनि आउनु होला र अल the best पनि भन्न चाहन्छु।
Nirmal sir.
मलाई त एकदमै रमाइलो लाग्यो, मैले लाग्यो and I enjoyed your performance a lot. Honestly भन्दाखेरि सुरुदेखि एन्डसम्म the way you was enjoying the song मलाई चाहिँ एकदम मन पर्यो। एन्ड म त तपाईँसँगै म पनि रमाइरहेको थियो। एन्ड उहाँले भन्नुभयो जस्तो लाइक अब वान स्टेप तपाईँले अलिक ब्रेकिङको मुभहरू पनि गर्नुभएको रहेछ, लाइक वान स्टेपहरू, हर्स किकहरू, कफी ग्राइन्डर, तर ओरिजिनालिटी हाम्रो यहाँ रहेछ।
भनेपछि नेपाली डान्सबाट आएको रहेछ, because अब यो ब्रेकिङहरू हिपहपहरू नाइन्टिजमा आएको। मलाई के लाग्छ personally, honestly, because we all know the history of hip hop नाइन्टिजमा आएको एन्ड यो नाइन्टिजभन्दा अगाडिको छ। So we should respect our culture and अघिदेखि कुरिरहेको थियो, अहिलेसम्म नेपाली कल्चर कसरी नै गर्नु भएन, किन होला? पुरा 16 कन्टेस्टेन्टहरू छ, अहिलेसम्म आएन आएन आएन। But when I saw you, totally refreshed, like refreshed भयो।
Yes, sir. Thank you so much.
Thank you so much for performing this culture and because आज भोलिको जेनेरेसनमा I don't think कि प्रायः यङ्स्टरहरू आउने जेनेरेसनहरूलाई एउटा नलेज पनि हुन्छ हाम्रो कल्चर के छ कस्तो छ, उहाँलाई पनि फलो गर्नुपर्छ, हेर्नु अरू ठिक छ। डेफिनेटली अब मोडर्न अब टाइम समय सँगैसँगै हामी अपग्रेड हुनुपर्छ भन्ने त्यो एउटा छुट कुरा छ, तर हाम्रो कल्चर पनि बिर्सिनु हुँदैन। सो डेफिनेटली तपाईँले यहाँ आएर मलाई त एकदम खुसी लाग्यो, लाइक एउटा कल्चर डान्स उहाँले रिप्रेजेन्ट गर्नुभयो यहाँ यत्रोजनामा एन्ड नो डाउट तलमाथि चाहिँ अब उहाँले भन्नुभयो जस्तो भइहाल्छ कहिले कहिले, अब definitely, but as an artist you have to be ready for everything.
Thank you, sir.
Come on, sir.
मलाई चाहिँ एकदमै मन पर्यो, किनभने अब डान्समा त्रुटि राम्रो नराम्रो हामीले जज गर्ने भन्दा हामी हेर्ने हो होइन, किनकि हामी गायन क्षेत्रबाट पऱ्यो नि, तर हेर्दा राम्रो लागेछ। मेन कुरा भनेको तपाईँले नेपाली माटो, नेपाली संस्कृति जुन त्यो कुरालाई लोक झ्याउरे शैलीको यो गीतमा तपाईँले नाच्नु भने त्यो आर्टको लागि चाहिँ एकदमै thank you so much, एकदमै राम्रो बधाई छ भन्न चाहन्छु।
Thank you so much. Thank you so much.
र तपाईँले पनि धेरैभन्दा धेरै भोट पाउनुहोला भन्ने आश गर्दछु। Thank you.
Thank you, sir.
झ्याउरे गाना नै एकदमै धेरै वेटी हुन्छ। फर्स्ट अफ अल त एकदमै ट्र्याक नै एकदमै धेरै हेभी हुन्छ, एकदम फास्ट बिटको हुन्छ। अनि त्यो भएर डान्स झन् यसमा डबल हेभी देखाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति डान्समा इनर्जी कम भएको जस्तो महसुस लागेको हुनसक्छ। तर तपाईँले एकदमै धेरै इनर्जी चाहिँ लगाएको महसुस गरेको छु मैले चाहिँ।
Thank you so much, ma'am.
next Time अझै धेरै राम्रो र अझै धेरै भोट पाएर अझै धेरै अगाडि बढ्नु होला, त्यति नै भन्न चाहन्छु। Thank you.
हस्, thank you, ma'am.
Thank you very much.
नमस्ते सबैजनामा, म शेखर भोटु गलान, बारा अम्लेगन्जबाट। म चाहिँ नेपालको म्यापमा भए पनि, नेपालको नक्सामा भए पनि अम्लेगन्ज बारालाई चाहिँ निकै नै थोरै मान्छेहरूले चिन्नुहुन्छ। इभन यहाँ बस्नुभएको सबै कन्टेस्टेन्टलाई नै सोध्नुभयो भने अम्लेगन्ज कहाँ छ भनेर सोध्नुभयो भने चाहिँ थाहै हुन्न है। सो खास गरी म यहाँ आउनुको रिजन चाहिँ मलाई ट्रफी र प्राइजसँग अलिकति सम्बन्ध छैन, टाढै छु। फर्स्ट अफ अल चाहिँ म कुन ठाउँबाट आएको हो र मेरो ठाउँ कुन हो नेपालको म्यापमा हुँदा हुँदा पनि नचिनिनुको कारण चाहिँ किन भनेर चाहिँ म चाहिँ खास डान्स च्याम्पियनमा चिनाउनको लागि आएको हुँ भन्दै नमस्ते सबैजनामा। यदि हजुरहरूलाई मेरो पर्फर्मेन्स मन परेको छ भने कृपया नेपालबाट मलाई aventos.comबाट भोट गर्न सक्नुहुन्छ र इभन विदेशमा हुनुहुन्छ, कार्य व्यस्ततामा हुनुहुन्छ, अलिकति व्यस्त समयबाट पनि थोरै फुर्सद निकालेर मिस्टर शेखर भोटु घलानको पर्फर्मेन्स हेरिदिनु होला अनि यति धेरै धेरै भोट गरिदिनु होला। धन्यवाद।
आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई भोट गर्दै रहनुहोला। शेखर भोटु घलान अगाडि बढ्दै रहनुहोला।
बढ्दै गर्नुहोला।
र हाम्रो प्रस्तुतिलाई हेर्दै यहाँहरूले पनि आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरूलाई पनि अगाडि राखिदिँदै गर्नुहोला। हामी सकेसम्म सुधार गर्दै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी लाग्छौँ एउटा छोटो सेन्चुरी ब्रेकतर्फ।
Break. Welcome back. Century Spices and Snacks presents Dance Champion Season 2, powered by Prabhu Mahalakshmi Life Insurance.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Aventos, international voting partner Global Online Pay.
Associated sponsor Idolic Education Consultant,
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
King Western Raja Chyau अनि Profile International Education Consultancy.
Digital partner OSR Reality.
अनि तपाईँ र हामी सबै अगाडि बढिरहेका छौँ डान्स च्याम्पियन सिजन 2 को इलिमिनेसन राउन्डभित्रै नाइन्टिजको थिम अन्तर्गत।
त्यसै क्रममा अर्को कलाले भरिपूर्ण कलाकारलाई यहाँ प्रस्तुतिको लागि बोलाउने बेला भइसकेको छ।
र अर्को कन्टेस्टेन्ट, मकै भुट्न हाँडी, तरकारी पकाउन कराई। मकै भुट्न हाँडी, तरकारी पकाउन कराई, लोकप्रिय छिन्, सबैको मनमा बस्छिन् हिमाल पहाड तराई। Let's welcome उदयपुरको अकबरे विनर
टिम सुनैनाबाट।
साँझ पनि पर्यो, अब घर फर्किनलाई दुईवटा डाँडा पारी हिँड्नुपर्छ। यतै नजिकै सोल्टिनीकोमा बास बस्नु पर्ला जस्तो छ कि कसो सोल्टिनीज्यू?
भइहाल्छ नि सोल्टी, तर बास बस्नु यति सजिलो छैन नि। सोल्टीले सोल्टिनीलाई यसो मेलामा जस्तो जिस्किँदै नाचगान देखाउनु पर्यो, अनि बल्ल सोचोला नि।
लु न त लु, सोल्टिनीलाई मायाजालमा नफसाइ भएन। ल सुरु गरे है त।
बासै पर्यो आजै राति मायालुको घरमा, बासै पर्यो आजै राति मायालुको घरमा, किन आँखा गइरहन्छ तिम्रो डन्डी फोरमा।
मरेस घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, हामीलाई देखि किन भयो ए ठिटा हो रातो।
घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
अब निकै बेर पनि भइसक्यो, पेटमा मुसा पनि दौडिँदैछ, यसो पेट पूजा गर्न पाए हुन्थ्यो सोल्टिनी।
बासी रोटी चाहिँ छ, खाने हो सोल्टी? फेरि सोल्टीको चर्पीमै बास होला नि, फेरि गाह्रो पर्ला फेरि।
खान्न बाबा खान्न भन्छे बुढो पैको जुठो, खान्न बाबा खान्न भन्छे बुढो पैको जुठो, भन्छे सधैँ पोइ मोराले नराम्ररी कुटो।
मरेस दालै राम्रो मुसुरोको तिमुन गेडा गुडी, धेरै आँखा नडुलाउनु पहिला जाली बुढी।
घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी। तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
अब त साह्रै थकाइ लाग्यो सोल्टिनी, खोरतिरै बास पाए नि धन्य हुन्थ्यो।
खोर चाहिँ छैन सोल्टी, बारीको कल्लातिर यसो मिलाएर सुत्ने हो भने चाहिँ डस्ना सस्ना मिलाइदिउला नि, कि कसो सोल्टी?
भयो भयो सोल्टिनी, भयो भयो। सोल्टिनीको रोटीले निकै नै गाह्रो बनायो। अब यसो ताजो बाजो मिलाएर रातै परे पनि दुईटा डाँडा काटेरै भए पनि घरै जान्छु म। हस्,
ओहो, बहिनी हो कि भाइ? चकित बनायो हामीलाई। बास बस्न चाहिँ बारीको पाटामा होइन कि टोइलेटमै पर्ला जस्तो भएको थियो नि पेट काटेर त। र अर्को कुरा कोरियोग्राफर म्याडम नमस्कार।
तर नाइन्टिजमा
नाइन्टिजमा डस्ना हुँदैन थियो, राडी हुन्थ्यो। क्यारेक्टरलाई कस्तो निभाउनु भयो त हामी जजेज यहाँहरूको मुखार वृन्दबाट सुन्न चाहन्छौँ। निर्मल सर।
सो विनर एकदमै graceful dancer and यो groove like swag, like winner of swag basically.
Thank you so much sir. Thank you so much sir.
I don't think कि लाइक त्यस्तो स्वाग छ होला अरूमा होइन, बट के नै अलिअलि कुरा चाहिँ अलि मलाई चाहिँ के पर्सनली लाग्यो भने like song selection plus dancing style दुइटै अलि म्याच भएन कि जस्तो लाग्यो मलाई पर्सनली चाहिँ। It's not about performance but like dancing जति उहाँलाई जति दिनुभएको थियो उहाँको कोरियोग्राफरले, उहाँले राम्ररी लाइक बखुबी निभाउनु भयो उहाँले चाहिँ। सो बाँकी चाहिँ I enjoyed a lot and yes, जहिले पनि तपाईँले डान्स गर्ने बेला स्माइल चाहिँ आउँछ फेसमा।
Thank you so much, sir.
Priyanka ma'am.
विनरको मैले पहिला पनि यो चिज भनिसकेँ होइन, यस्तो पोटेन्सियल देखिसक्यो नि त हामीले। सो त्यो कता कताबाट मिट नहुँदाखेरि चाहिँ कस्तो के नपुगेको के नपुगेको जस्तो हुन्छ कि। र यो चाहिँ विनरसँग अब लास्ट एपिसोडमा I told Winner, my Winner is back भनेर भनेको थिएँ, if you remember होइन। सो यसपालि पनि फेरि त्यो some kind of connection lost भइरहेछ कि। It's not that she is not dancing well, उसलाई दिएको स्टेप्सहरू उसले गरिरहेछ, बट समथिङ त्यो भइरहेको छैन कि। So I really want you choreography टिमलाई to work with her, because जुन विनर मैले देखेको छु नि अडिसन राउन्डदेखिको, त्यो विनर कतातिर हराइरहेछ क्या अहिले। एन्ड सम मलाई कता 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 के पनि लाग्छ भने it's not entirely her fault जस्तो पनि लागिरहेछ। उसलाई डान्स फर्म फिट नभएर हो कि, सङ चोइसेस र उसको एनर्जी म्याच नभएर हो कि, या उसले यो फर्म अफ डान्सिङ त्यति साह्रो रिहर्स गर्न नपाएर हो कि, I don't know what's happening.
अब निकै बेर पनि भइसक्यो, पेटमा मुसा पनि दौडिँदैछ, यसो पेट पूजा गर्न पाए हुन्थ्यो सोल्टिनी।
तर त्यो एउटा लिङ्क जुन बनेको थियो विनरलाई देख्ने बित्तिकै म त उसको डान्स हेर्दाखेरि के गरौँ के गरौँ भन्थ्यो, लाइक स्योर सर्ट फाइनलिस्टको रूपमा देख्छु म विनरलाई।
बासी रोटी चाहिँ छ, खाने हो सोल्टी? फेरि सोल्टीको चर्पीमै बास होला नि, फेरि गाह्रो पर्ला फेरि।
तर त्यो अहिले केही विक्सदेखि भइरहेको छैन क्या। सो त्यो एउटा के मिसिङ लिङ्क छ एक्चुली कनेक्ट गरेर चाहिँ प्लिज ब्रिङ विनर ब्याक भन्न मन लागिरहेको छ मलाई, जुन उसको ट्रु पोटेन्सियल छ। I really want to see that back on stage. But again, having said that, विनरको यसमा केही पनि फल्ट छैन। Winner is a fabulous dancer र आज पनि 100% दिएको हो विनरले। Just something is not working with you and your act, something I don't know त्यो मिसिङ लिङ्क के हो, बट विनरलाई चाहिँ धेरैभन्दा धेरैभन्दा धेरै भोट दिनुहोस्, किनभने हामी सबैजनाले विनरको पोटेन्सियल देखिसकेका छौँ, how beautifully she dances. मलाई जस्ट विनरलाई त्यो स्टेजमा फिर्ता ल्याउन मन छ त्यो लेभलमा, because it's inside you, I know, we just need to bring it to the stage, okay? Good luck.
Okay, miss, I'll try my best next time.
And I love you, Winner, remember that.
Thank you so much, ma'am. I love you more.
Gambhir sir.
भविष्यको गम्भीर बिष्टको बारेमा के भन्न चाहनुहुन्छ गम्भीर सर?
पहिलो कुरा तपाईँको जुन एटिट्युड थियो नि छोरा मान्छेको, त्यो डायलेक्ट बोल्दा त्यो बडी ल्याङ्ग्वेज ठ्याक्कै छोरा मान्छे जस्तो देखिएको थियो। तपाईँ क्यारेक्टर यति मिठो तरिकाले भिज्नु भएको छ। अब तपाईँमा के छ भने कन्फिडेन्ट दामी छ है, तपाईँको एक्सप्रेसन दामी छ, तपाईँको म्युजिकलिटी दामी छ, तपाईँको टेक्निकलिटी पनि यस्तो राम्रो छ। अनि हुन्छ नि तपाईँमा पोटेन्सियल मात्रै नभए तपाईँ एकदमै खारिएको डान्सर हो क्या, तपाईँलाई हरेक चिज थाहा छ क्या। अनि जुन अघि के मिसिङ मिसिङ भनिरहेको थियो नि, त्यो के भएको होला, सायद एक्सपेक्टेसन, हाम्रो एक्सपेक्टेसन अलि हाई भएको हो र अलिकति कोरियोग्राफरलाई दिमागमा के पऱ्यो त खतरा डान्सरलाई के के नै बबाले गराउनु पर्छ भन्ने पनि पर्न सक्छ है। कहिलेकाहीँ अघि उहाँले पनि भन्नु, कहिलेकाहीँ बबाले नगरेको पनि सिम्पल मुभ गर्दा पनि हामीलाई बबाल लाग्न सक्छ, त्यो वाउ लाग्न सक्छ। तर आजको पर्फर्मेन्समा डिफिकल्टी लेभल एकदमै धेरै थियो, एकदमै फास्ट मुभ्सहरू थियो, बिचबिचमा कमेडी पनि आइरहेको थियो आउनु त। र तपाईँले आज अत्यन्तै राम्रो काम गर्नुभएको छ होइन, एकदम राम्रो पर्फर्मेन्स थियो तपाईँको, यसमा तपाईँ ढुक्क हुनुहोस् है। र यति भन्दा भन्दै म तपाईँलाई भन्नै पर्छ, तपाईँले भोट पाउनै पर्छ है। Thank you, thank you.
Thank you so much, sir.
अब निकै बेर पनि भइसक्यो, पेटमा मुसा पनि दौडिँदैछ, यसो पेट पूजा गर्न पाए हुन्थ्यो सोल्टिनी।
म अघिदेखि कन्फ्युज भएको थिएँ, छोरा मान्छे हो कि छोरी हो, मैले सोधेँ पनि यहाँ पछाडि। अनि त्यो एक्सप्रेसन हेर्दाखेरि छोरै जस्तो छ होइन।
बासी रोटी चाहिँ छ, खाने हो सोल्टी?
अनि छोरी मान्छे पनि कोही कोही छोरा जस्तो हुने या छोरी मान्छे जस्तो बच्चामा उस्तै उस्तै देखिन्छ नि, त्यस्तो पो हो कि भने छोरी मान्छे भन्दा तपाईँ छोरी हुँदा हुँदै पनि छोराको जुन एक्सप्रेसन दिनुभयो नि एकदमै राम्रो थियो।
फेरि सोल्टीको चर्पीमै बास होला नि, फेरि गाह्रो पर्ला फेरि।
अब अरू कमेन्ट त उहाँहरूले दिइहाल्नुभयो, मेरो लागि चाहिँ एकदमै राम्रो गर्नुभयो। त्यही हो, अघि बढ्नु होला। Thank you.
Thank you so much, sir. सानो मान्छेहरूलाई चाहिँ यहाँ जुगा लाउँदाखेरि पुरा इनर्जी आउँछ है क्या। अघिदेखि याद गरिरहेको छु, सानो सानो मान्छेहरूले जुङ्गा लाएर पुरा खतरा खतरा प्रस्तुति दिइरहनु भएको छ। एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
Thank you so much, sir. Ma'am.
Thank you very much. अब यहाँ क्यारेक्टर चेन्ज भएर होइन, उहाँले जुङ्गा लाउनु भएको छैन, त्यसैले म्याडम नै हुनुहुन्छ। विनर भोट अपिल गर्न सक्नुहुन्छ।
नमस्ते to everyone. My name is Winner Rai and I'm from Udaipur, Katari.
अब त साह्रै
तपाईँहरूले मलाई यति धेरै माया र सपोर्ट दिएर टप 16सम्म ल्याइ पुर्याउनु भएको छ। यदि तपाईँहरूलाई अझै मेरो प्रस्तुति हेर्न मन छ भने मलाई भोटबाट माया दिन मायाको रूपमा चाहिँ मलाई भोट दिन सक्नुहुन्छ र भोट गर्नलाई देशभित्रको महानुभावहरूले मलाई भोट गर्न चाहनुहुन्छ भने मलाई www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ र इन्टरनेसनली भोट गर्न चाहनुहुन्छ भने मलाई ग्लोबल अनलाइन पेबाट गर्न सक्नुहुन्छ। Thank you.
Thank you very much Winner Rai, thank you very much. अगाडि बढ्नु होला।
हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूलाई आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै यहाँहरूले भोट हालिदिनु होला। अर्को कन्टेस्टेन्टतर्फ लागौँ बन्धु।
लगाऊ न त।
अर्को कन्टेस्टेन्ट स्टाइलको राजा स्टेपका धनी, स्टाइलका राजा स्टेपका धनी प्रियङ्का कार्कीलाई नै लगाए मोहनी।
ओ ओ ओ
आज उत्कृष्ट लक्ष्य सर्वश्रेष्ठ आउँदैछन् चितवनका चेला वीरेन श्रेष्ठ।
टिम विवेकबाट।
वीरेनजी, म त हजुरको ठुलो फ्यान हो नि। उफ, हजुरको त्यो अदा, बस म फिदा भएँ। म हजुरलाई आज साँझ पिपलबटको चौतारीमा पर्खिबस्नेछु। हजुरको प्यारो मान्छे।
को होला, कस्ती होला?
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
निराएका मेरा चाहना म्युझिए तिम्रै भाकामा।
बादलको घुम्टो भित्र तिमीलाई लुकाउँ कि,
तिम्रो शीतल छहारीमा यो जुनी बिसाउँ कि हुँ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए,
मन साथी सुटुक्कै म त लाजैले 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 न्युरिए।
मेरो मनैको फुल टिपी
तिम्रो मनैमा सिउरिए,
ला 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 ला,
म त लाजैले न्युरिए।
म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके।
जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मिसाउँ कि,
तिमीलाई माया गर्न जुनी जुनी म आउँ कि हुँ।
ल ढिलो पो भएछ त, बिचरा पर्खिरह होला है।
मेरो मनैको फुल टिपी
तिम्रो मनैमा सिउरिए,
मन साथी सुटुक्कै
तिम्रो मनैमा निउरिए, तिम्रो मनैमा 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 निउरिए। मेरो मनैको फुल टिपी
तिम्रो मनैमा सिउरिए,
ला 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 ला।
म त लाजैले न्युरिए।
तँलाई मुर्दार अझै पनि त्यसलाई सम्झिरहेको छस् होइन? पक तँलाई मैले जानेको छु।
होइन होइन बुढी, होइन होइन, हेरेको मात्रै हो कि बुढी, होइन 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 होइन।
वाउ, दामी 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 दामी। ल सँगै जाउँ। ओहो हो हो बन्धु बन्धु
वाह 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 वाह। भन्नुहोस्, भन्नुहोस्।
बताउनुहोस्। अब केही बोल्नु छ तपाईँ?
तपाईँले के बोल्नुहुन्छ बोल्नुहोस्, म त सकिनँ।
म बोल्नेवालै छैन, जजेसहरू बोल्नुहुन्छ।
सो एकदम स्मुथ लाग्यो मलाई, एकदम फ्लोमा थियो जस्तो लाग्यो पर्फर्मेन्स। अनि मेन कुरा भनेको इमोसनली कनेक्ट हुनु हो पर्फर्मरसँग, जुन चाहिँ म एभ्री टाइम हुन्छु वीरेनसँग फर सम रिजन। सो यसपालि पनि एन्ड I think त्यो उसको स्ट्रङ सेन्स अफ प्रेजेन्स पनि हो, जसरी उसले गीतलाई एक्जिक्युट गर्छ, पर्फर्म गर्छ, त्यो मसम्म आइपुग्ने हो र त्यो यसपालि पनि आइपुगेको छ। अब डान्समा त I don't think धेरै औँलाइरहनुपर्छ, because ऊ एकदमै राम्रो डान्सर हो भन्ने कुरा त हामीले ओभर the weeks नै थाहा पाइसक्यौँ। सो आजको पनि एकदमै फ्ललेस, स्मुथ, एकदम राम्रो फिनिसिङ भएको, एकदम ग्रेसफुल पर्फर्मेन्स जस्तो लाग्यो मलाई। त्यो केटी बनेर एक्सप्रेसन गरेकोहरू पनि एकदमै राम्रो देखाएको थियो अनि आफ्नो मनको भाव डान्सको थ्रुबाट एकदम राम्रोसँग देखाउनु भयो जस्तो लाग्यो मलाई आजको पर्फर्मेन्समा। सो अल इन अल जुन एक्ट गर्न खोज्नु भएको थियो, जुन स्टाइल अफ पर्फर्मेन्स थियो, त्यसलाई एकदम जस्टिफाई गर्नुभयो जस्तो लाग्यो मलाई यहाँले। I really enjoy the performance.
Thank you so much, thank you so much, ma'am.
म चाहिँ एकदम यहाँको कथामा नै डुबेँ जस्तो लाग्यो, म पनि त्यहीँ छु, यो लभ स्टोरी हेरिरहेको छु जस्तो फिल भइरहेको थियो मलाई चाहिँ।
Thank you so much, ma'am.
र हरेकचोटि वीरेनको चाहिँ डान्स जति राम्रो गर्लफ्रेन्ड त्यति नै राम्रो हुने क्या।
म पनि आज फेरि पनि जुङ्गा भएको कोही केटा आउँछ कि जस्तो लागिरहेको थियो, होइन रहेछ, केटी नै आइपुगिन्। अनि र वीरेन, मलाई सबैभन्दा राम्रो लागेको पर्फर्मेन्समा यो कथा, यो नाइन्टिजको जुन कथा चलिरहेको थियो अत्यन्तै राम्रो थियो। एकचोटि भेट हुँदाखेरिको त्यो पहिलो एक्साइटमेन्ट हुन्छ नि, पहिलोचोटि केटीलाई देख्दैछ, नभए त्यो आजभोलि फेसबुकमा फेक एकाउन्ट बनाउनेहरू पनि धेरै हुन्छ नि त। फेसबुकमा एउटा फोटो भेट्दाखेरि अर्को फोटो अर्को मान्छे हुन्छ, धेरै हुन्छ। तर जस तपाईँ भाग्यमानी हुँदो रहेछ, राम्रो केटी भेटाउनु भएको थियो। त भेटिसक्दाखेरि अब हात मिलाउने कि नमस्ते गर्ने भन्ने जुन त्यो त्यतिखेर हुन्थ्यो नि, त्यो चिजहरू पनि एकदम स्मुथ, एकदम स्विट लाग्यो मलाई। आजको सबैभन्दा पर्फर्मेन्सभित्र सबैभन्दा राम्रो लागेको मुभ्स थाहा चाहिँ के थियो? जहाँ तपाईँले मुभ्स नै गर्नुभएको थिएन, जतिखेर तपाईँले प्रियङ्कालाई हेर्नु भएको थियो नि, सबैभन्दा कनेक्ट भएको, सबैभन्दा औ वाउ टाइपको लागेको त्यो थियो। तर मलाई साँच्चै डान्सको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन कनेक्सन विनरमा मिस भइरहेको थियो त्यो कनेक्सन चाहिँ मलाई आज एकदमै मिस भयो, त्यसलाई अनेस्ट भन्नुपर्छ मैले। र मलाई चाहिँ त्यो कनेक्सन आज चाहिँ फिल भएन र सायद त्यही भएर सोधेँ तपाईँको आज सन्चो छैन कि जस्तो पनि लागिरहेको थियो मलाई, कता न कता केही हो। तर मलाई चाहिँ अलिकति कनेक्सन हुन पाएन र विरेनबाट धेरै एक्सपेक्टेसन हाम्रो छ, किनकि one of the best technicality, अलिकति टेक्निकल तरिकाले गर्न सक्ने विरेन हो, त्यही भएर अलिकति एक्सपेक्टेसन पनि हाई हुन्छ। तर आजको लागि चाहिँ अलिकति डान्समा चाहिँ थोरै मलाई चाहिँ खड्केको छ है। सो नेक्स्ट टाइमको लागि अल the best, अझै राम्रो गर्नु होला। तर यति भन्दा भन्दै पनि यस्तो राम्रो डान्सर चाहिँ हामीबाट टाढा नजाओस्, त्यही भएर audience please vote for Viren.
Thank you so much, sir.
Nirmal sir,
राम्रो, एकदम राम्रो तरिकाले डिजाइन गर्नुभएको रहेछ तपाईँले। एक्ट एउटा स्टोरी लाइन हुन्छ नि, एकदम राम्रो तरिकाले गइरहेको थियो, ग्राफ एकदम राम्रो तरिकाले गइरहेको थियो। एन्ड यो चाहिँ हाम्रो अब कोरियोग्राफीको टिमको तर्फबाट चाहिँ एकदम राम्रो काम छ, उहाँलाई कुडोज। एन्ड तपाईँको डान्सिङको कुरा गरौँ भने अब लाइक धेरै कुराहरू मन पर्यो। एन्ड कुनै कुनै कुराहरू चाहिँ सरले भन्नुभयो जस्तो कुनै कुनै कुराहरू चाहिँ छुटेछ। एन्ड I think तलमाथि चाहिँ अब भइहाल्छ अब होइन, कहिले कहिले अब स्लिपलेस नाइट छ कति दिनबाट, तर त्यो साइडमा राखौँ होइन। तपाईँले एउटा ठाउँमा बिचमा कन्टिन्यू लिरिकली लाइक रिदमिकली विन्डमिल हान्नु भएको रहेछ, न न न न, that was like अलि गाह्रो नै हुन्छ। अब ब्रेकर्सहरूको लागि चाहिँ फेरि नै सजिलो होला होइन, बट अब स्टिल I don't think तपाईँ ब्रेकर हो। Very good. So एकदम राम्रो तरिकाले प्रेजेन्ट गर्नुभयो तपाईँले। अनि बाँकी चाहिँ कनेक्सनको कुरा गर्नुभएको छ भने एकदम गर्नु छ भने आई त थरोली इन्जोइड यो पर्फर्मेन्स। भोट गर्नु होला, राम्रो डान्सरलाई भोट गर्नु होला। उहाँहरूलाई चाहिँ तपाईँको भोटको एकदम आवश्यकता छ। प्लिज डान्स क्वालिटी हेरेर भोट गर्नु होला कृपया। Thank you.
Thank you so much, sir.
Kamal sir, कस्तो लाग्यो त तपाईँलाई यो पर्फर्मेन्स?
कथा
आत्मामा मेरो आत्मामा यो डान्स बस्यो मेरो आत्मामा। Thank you. तपाईँलाई पनि धेरै भोट जनताले दिनुहोस् भन्न चाहन्छु, किनकि यस्तो बावजुद पनि तपाईँले आफूलाई पेन हुँदा पनि यसरी हामीलाई पेन नै नभएको हिसाबले तपाईँले पर्फर्मेन्स गर्नुभयो नि, त्यसको लागि एकदम म पनि उठेरै तपाईँलाई क्ल्याप दिन चाहन्छु।
Thank you so much, sir.
Thank you.
Thank you so much.
Dance गर्न त्यति सजिलो छैन। मलाई डान्स र गीत गाउन चुज गर्नु भन्यो भने म गीतै चुज गर्छु। यति गाह्रो हुन्छ डान्स गर्दा, कहिले के मर्किन्छ, कहिले के भाँचिन्छ, र पनि हामीले दुःख नदेखाइकन खुलेर हाँसेर अरूलाई चाहिँ केही भएको छैन मलाई भनेर अरूलाई मनोरञ्जन दिलाउनु एकदमै ठुलो कुरा हो।
त्यो तपाईँले आज प्रुभ गर्नुभएको छ, एकदमै राम्रो छ। Thank you so much.
Thank you so much, miss. Thank you so much.
Biren, तपाईँ अब भोट अपिल गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि someone has sent something for you. Do you want to see it? Okay, हेरौँ क्या, हेरौँ प्लिज। मिस्टर साजन गुरुङ, साजन, साजन, साजन अगाडि आइदिनको लागि अनुरोध छ। बहुचर्चित मान्छे। तपाईँले ऊ त्यो माथिको प्वाल देखिराख्नु भएको छ? त्यो प्वाल त्यहाँ केही पनि छैन होइन? अब कहाँ हुने हो त्यो? अब सरप्राइज हो भने त कसरी गर्ने? मेरो छोरोले भन्थ्यो क्या, बाबा तपाईँलाई सरप्राइज छ भनेर ढोका खोल्दा खोल्दै भन्थ्यो। त्यस्तै भइसक्यो डाइरेक्टर साहब। 1 2 3।
हेलो मेरो प्यारो भाइहरू वीरेन एन्ड साजन। फर्स्टली त congratulation both of you, you both are doing great. एकदमै राम्रो गर्दैछौ। तिमीहरूको यो डान्स जर्नीको, तिमीहरूको लाइफको एउटा पार्ट हुन पाएँ, म एकदमै खुसी छु र मैले जानेको बुझेको धेरै थोरै कुराहरू तिमीहरूलाई सिकाउन पाएँ एन्ड त्यसमा पनि म एकदमै खुसी छु होइन। And you both are doing great. अझै प्रगति गर्दै जानु, जुन ट्र्याकमा तिमीहरू हिँडेको छौ कहिले पनि नछोड्नु, यही जोस र जारको साथ अझै राम्रो गर्दै जानु। धेरै प्रगति र उन्नति गरेको देख्न चाहन्छु म र त्यो प्रगति र उन्नति देखेर सबैभन्दा बढी त म खुसी हुनेछु। एन्ड धेरै कुरा बोल्न चाहिनँ। I miss you guys, you guys are doing great. अझै राम्रो गर्दै जानु and both of you best of luck.
को चाहिँ हाम्रो चाहिँ म जुन रिप्रेजेन्ट गरेर हुन्छ मेरो नेपाली क्रुको हाम्रो चाहिँ दाइ हुनुहुन्छ होइन। अनि दाइ भन्दा पनि कस्तो छ भन्दाखेरि छुट्टै बन्ड छ कि हाम्रो चाहिँ होइन। अब एउटै चितवनको पऱ्यो, त्यो माथि म दाइले धेरै कुरा गर्दैछ क्या मैले, म कस्तो कहाँ कस्तो डान्सरदेखि होइन, अब त्यो हावा नाच्नेदेखि लिएर ल भाइ यस्तो गर भनेर एउटा मतलब भनौँ न त्यतिखेर the Nepali crew dance प्लसमा गएको क्रुले मलाई त्यो ठाउँबाट के भनौँ न केही पनि जिरो लेभल थियो कि, अनि दाइले मलाई चाहिँ ल आऊ तिमीमा पोटेन्सियल छ भनेर मलाई क्रुमा जोइन गरेर मलाई कोरियोग्राफी गर्नसम्म मलाई पर्मिसन दियो होइन। अनि त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दाइले होइन। अनि म अहिले इमोसनल हुने रिजन चाहिँ किन भन्दाखेरि दाइले मलाई भिडियो पठायो भन्दा पनि म हाँस्थेँ होला कि अहिले होइन, तर मेन रिजन के भन्दाखेरि दाइकोबाट नि अनि उता हाम्रो कोरियोग्राफरकोबाट पनि के एभ्री टाइम मैले डिसपोइन्ट गरिरहेको छु कि सबलाई। किन भन्दाखेरि सबले अब राम्रो भनिरहेको छ होइन, अब भिरेन तिमीले गरिरहेछौ के गरिरहेछौ, तर मलाई थाहा आयो क्या मैले कतिको गरिरहेको छु कतिको गरिरहेको छैन भनेर होइन।
फर्स्ट अफ अल चाहिँ डान्स च्याम्पियनलाई thank you so much भन्न चाहन्छु होइन। उहाँ चाहिँ हाम्रो क्रु लिडर हो। म पनि बुटोलको मान्छे होइन, चितवनसम्म आएँ उहीँ दाइले गर्दा हो। सुनिल दाई, हाम्रो विशाल दाई हुनुहुन्छ। डान्स प्लस सिजन 3मा टिभी राउन्डसम्म नि पुगेर आउनुभएको, नेपाललाई रिप्रेजेन्ट गरेको भनौँ न। अनि हामी जस्तो लेभल नभएको डान्सरलाई उहाँहरूले बोलाएर होइन, सँगै राखेर सर्भाइभ गराएर त्यसरी हामीलाई मिहिनेत गराउनु भएको, ड्रिल गराउनु भएको होइन। अनि मिहिनेत गर्दा गर्दा अहिले हामी यहाँसम्म आइसकेका छौँ, दुईजनै आएको छौँ होइन। अनि आज चाहिँ खुसी लाग्यो उहाँसँग जस यसरी भिडियो कलमा देख्न पाइयो। डान्स च्याम्पियनलाई thank you so much भन्न चाहन्छु। अलिकति इमोसनल पनि भयो होइन, नरुनी मान्छे हिम्मत हार्दैन भनेर आएको मान्छे हल्का आँसु देखायो। त्यही हो, सुनिल दाईलाई चाहिँ मिस you भन्न चाहन्छु। लभ you मेरो दाई है। छिटै भेट्नुपर्छ, दाई पनि अहिले अस्ट्रेलियामा हुनुहुन्छ। डान्सलाई त कन्टिन्यू गर्नुहुन्छ दाइले पनि, हामीले पनि कन्टिन्यू गर्नेछौँ दाई। उसको तर्फबाट मेरो तर्फबाट लभ you मेरो दाई।
Thank you. र वीरेन, अब तपाईँ भोट अपिल गर्न सक्नुहुन्छ।
Vote appeal.
First of all चाहिँ thank you so much सबैजनालाई है, मलाई यति धेरै माया गरिदिएकोमा र हजुरले भोट गरेर यहाँसम्म पुर्याइदिएकोमा। अनि एकदम सुनिल दाईले पनि धेरै मिस गरिरहेको छु है दाई, धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँलाई पनि थाहा छ कि त्यो मैले तपाईँलाई शब्दमा बयान गर्न सक्दिनँ, तपाईँलाई पनि थाहा, मैले मुखले भन्न सक्दिनँ कि अरू जस्तो यो त्यो होइन, मनमा छ कि तपाईँले बुझ्नुहुन्छ है। अनि कोरियोग्राफरले सबलाई thank you है, यति डिसपोइन्ट गर्दा पनि अझै सपोर्ट दिइरहनु भएको छ होइन। अनि भोटतिर लाग्छु है। हेलो सबैजना नमस्ते, मेरो नाम चाहिँ वीरेन श्रेष्ठ, म चाहिँ चितवनबाट representing the Nepali crew and Chitwan. अनि हजुरले मेरो डान्स मन परेछ भने हजुरले मलाई भोट गर्न सक्नुहुनेछ। नेपालमा बसिराख्नुले भोट गर्नका लागि चाहिँ www.eventos.comबाट भोट गर्न सक्नुहुनेछ र देशभन्दा बाहिर बस्नुहुनेले चाहिँ मलाई www.globalonlinepayबाट भोट गरेर मलाई अगाडिको राउन्डमा पुर्याउन सक्नुहुनेछ है। अनि keep supporting, keep loving, thank you so much.
Thank you very much Biren, अगाडि बढ्नुहोला। सबैले तपाईँलाई माया गर्नुहुन्छ। प्रियङ्का म्यामलाई कमेन्ट गर्दा रमाइलो लाग्छ। मलाई तपाईँको ट्यागलाइन लेख्दा मजा लाग्छ, दर्शकलाई तपाईँको डान्स हेर्दा मजा लाग्छ, सबैलाई तपाईँको पर्फर्मेन्सले जितेको छ भने तपाईँको आफ्नो मनलाई कमजोर नगराउनु होला,
निरन्तर रूपमा अगाडि बढ्दै जानुहोला र वीरेन पनि अगाडि निरन्तर रूपमा बढ्दै जानुहुनेछ। हामीले कार्यक्रमलाई पनि निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले अर्को धमाकेदार प्रस्तुतिको लागि अर्को एकजना कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भइसकेको छ।
अर्को कन्टेस्टेन्टको बारेमा बताउनु पर्दा पोखरामा फेवाताल, पोखरामा फेवाताल, पोखरामा फेवाताल, देवघाटमा नारायणीको छाल देखाउन नृत्यको कमाल आउँदैछन् चितवनका सपुन श्रीमान।
बताउनुहोस्। फेवाताल छाल टिम सुनैनाबाट
आम्मा कसम भनेको दोस्त, हाम्रो बेरोजगारी हटाउने भनेको मात्र एउटा उपाय छ, त्यो भनेको तेरो अनुहार हो, अनुहार।
आम्बो, मेरो अनुहारमा चाहिँ के छ हौ त्यस्तो डरलाग्दो?
तेरो अनुहारमा के चाहिँ छैन भन्न दोस्त, के चाहिँ?
के चाहिँ छैन त भन्न त।
लुक्स छ नि हौ लुक्स साथी। अहिले त यत्तिकै केटीहरू ढलिरहेछ, झन् हिरो बनेर हिँडिस् भने त।
ए हो कि क्या हो साँच्ची, आजै चल्दिउँ क्या हो काठमाडौँ। यो अनुहारले कस्तो चाहिँ नहोला र हिरो।
ल यहाँ एउटा डेमो हानिदिउँ न त हिरो पारामा।
आम्बो, साँच्ची नै हानिदिने हो त? ल हेर अब तेरो साथीको कमाल।
ल ल ल ल ल ल, लाइट्स क्यामेरा एक्सन।
कालो चोलीमा कमाली झलाल, शिरमा तिम्रो शिर बन्दी टलाल। ए कालो चोलीमा कमली झलाल, शिरमा तिम्रो शिर बन्दी टलाल, मलाई भइसक्यो बोर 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 बोर।
के?
ए आओ केलो जुहार लाउन जोड्काटो, आओ केलो जुहार लाउन जोड्काटो।
Action cut. Hero भएपछि साथी राई समालले जस्तो फाइट पनि हान्न जान्नु पर्यो नि। ल ल ल साथी एक्सन।
लौ है आयो सिकारी बन्दुक भिरेर, लौ है आयो सिकारी बन्दुक भिरेर, बस्छ मेरो दिलैको ढोका खोलेर। चानकुटु झै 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 झै, चानकुटु झै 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 झै, चानकुटु झै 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 झै, चानकुटु झै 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 झै। झर्ला जोबन खुत्रुकै उमेर ढल्केर, ए झर्ला जोबन खुत्रुकै उमेर ढल्केर, बस्नु पर्ला बुढी भई चौरी परेर। चानकुटु झै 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 झै, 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 चानकुटु झै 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 झै।
Action cut. अब यति गरेपछि मेरो साथी हिरो कसो नहोला र त्यसपछि हाम्रो बेरोजगारी खत्तम। हिरो भएपछि चाहिँ मलाई नबिर्सिएछ है साथी।
लौ है आयो सिकारी बन्दुक भिरेर। आजको पर्फर्मेन्स पनि so nice, you are the real
आम्बो, मेरो अनुहारमा चाहिँ के छ हौ त्यस्तो डरलाग्दो?
तेरो अनुहारमा के चाहिँ छैन भन्न दोस्त, के चाहिँ?
सिकारी। अब हाम्रो जजेस के भन्न चाहनुहुन्छ त
के चाहिँ छैन त भन्न त।
लुक्स छ नि हौ लुक्स साथी।
सपुनको पर्फर्मेन्सको विषयमा?
गम्भीर सर।
अहिले त यत्तिकै केटीहरू ढलिरहेछ, झन् हिरो बनेर हिँडिस् भने त।
तपाईँको आज चाहिँ पर्फर्मेन्स हेर्दाखेरि एउटा के सबैभन्दा राम्रो के फिल भयो भने डान्स त तपाईँ राम्रो गर्नुहुन्छ थाहै छ, र अभिनय पनि यति राम्रो गर्नुहुन्छ भनेर आज थाहा भयो।
ए हो कि क्या हो साँच्ची, आजै चल्दिउँ क्या हो काठमाडौँ। यो अनुहारले कस्तो चाहिँ नहोला र hero.
Thank you so much sir.
एकदमै खुलेर मजाले तपाईँले आफ्नो एक्सप्रेसनलाई यति यस्तो मिठो तरिकाले देखाउनु भयो होइन।
आम्बो, साँच्ची नै हानिदिने हो त? ल हेर अब तेरो साथीको कमाल।
त्यो सबैभन्दा आज त एउटा कुरा एड भएको छ तपाईँकोमा कि तपाईँ पनि खुलेर एक्सप्रेसन दिन सक्नुहुँदो रहेछ मजाले।
Thank you so much.
र अब जहाँसम्म डान्स छ तपाईँले अब गरिरहेको फर्मभन्दा अलिकति कलिउडतिर आउनुभयो होइन, कता कता अलिकति फ्री छोडेर ल्याङफ्याङ ल्याङफ्याङ तरिकाले स्टेपहरू पनि गर्नुभयो, त्यो चाहिँ फेरि चाहिएको थियो होइन। ओभरअल पर्फर्मेन्स अत्यन्तै राम्रो छ। त्यही भन्छ धेरै नबोलिकन तपाईँलाई अल the best, तपाईँले भोट पाउनै पर्छ, पाउनै पर्छ तपाईँलाई है।
Vote पाउनै पर्छ।
So thank you.
Thank you so much sir.
Priyanka ma'am.
सो सपुनलाई डिफ्रेन्ट स्टाइल अफ डान्सिङमा देख्न पाएँ आज, अनि एकदम एन्टरटेनिङ एक्ट गर्नुभयो, कमेडी पनि राखेर, स्टेपमा पनि भेरिएसनहरू देखेँ, नदेखेको नदेखेको स्टेपहरू पनि देखेँ, डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल्सहरू ट्राई गर्नुभएको छ आज। So all in all entertaining लाग्यो, मलाई पनि रमाइलो लाग्यो। अब आउने एपिसोड्सको लागि यहाँलाई अल the best भन्न चाहन्छु एन्ड यसरी नै स्माइल गरेर इन्जोय गरेर आफ्नो पर्फर्मेन्सेसहरूलाई ध्यान दिँदै अगाडि बढ्दै गर्नु, यही भन्न चाहन्छु।
Thank you so much.
Thank you.
Welcome.
एकदमै मजा आयो। तपाईँले धेरै स्टाइलहरू फ्युज गर्नु भएको रहेछ आफ्नो एक्टमा। अलिकति एफ्रोको पनि झलक देखेँ मैले, अलिकति कलिउडको पनि झलक देखेँ मैले, अलि हल्का त्यो घाउटी पनि हुन्छ नि, राउडीपन, त्यो पनि देखेँ मैले। सो एकदमै एन्टरटेनिङ पर्फर्मेन्स थियो, मजा आयो। एन्ड लास्टको section was very like entertaining. ना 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 स्विच, ना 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 चेन्ज। मजा आयो, एकदम मजा आयो। I really enjoyed your performance and all the very best.
Thank you so much sir.
Come on sir.
हाम्रो गेस्ट के भन्न चाहनुहुन्छ सपुनको पर्फर्मेन्समा?
मलाई डान्स सहित अभिनय पनि अनि त्यसपछि त्यसमा भएको कमेडी मिक्स थियो नि, त्यो सबै मन पर्यो मलाई एकदमै।
Thank you so much.
हेर्दासम्म एकदमै हुन्छ एउटा रमाइलो खालको फिल भयो। तपाईँलाई पनि एकदम धेरैभन्दा धेरै भोट पाउनुहोस्।
Thank you so much.
एकदमै राम्रो प्रस्तुति।
Thank you so much ma'am.
हेरुन्जेल एकदम रमाइलो लाग्यो मलाई। विशेष त यो गीत पनि एकदमै धेरै मन पर्थ्यो, त्यसमाथि हजुरको डान्स त झन् बब्बालै लाग्यो, एकदमै राम्रो। तपाईँ मान्छे पनि राम्रो, तपाईँको दारा पनि राम्रो, तपाईँको डिम्पल पनि राम्रो, सबै थोक राम्रो।
Thank you so much.
तपाईँले vote पाउनै पर्छ।
Thank you so much ma'am. एकदमै एकदमै। नमस्ते सबैजनालाई, मेरो नाम Sapun Shrimal, I am from Chitwan Rapti 5 Bhandara. अनि मलाई चाहिँ भोट गर्न सक्नुहुन्छ हजुरहरूले। अनि गुगलमा गएर www.eventos.comबाट भोट गर्न सक्नुहुन्छ। र बाहिर विदेशमा हुनुभएका महानुभावहरूले चाहिँ ग्लोबल अनलाइन पेबाट भोट गर्न सक्नुहुन्छ। र thank you so much.
Thank you Sapun, thank you very much. हामी इलिमिनेसन राउन्डमा अगाडि बढिरहेका छौँ। हाम्रा कन्टेस्टेन्टहरूलाई तपाईँको भोटको जरुरत छ। यहाँहरूले आइतबार दिउँसो 12 बजेभन्दा अगाडि नै आफ्नो मन परेको कन्टेस्टेन्टको लागि भोट गर्न सक्नुहुन्छ eventos.com, त्यसै गरी ग्लोबल अनलाइन पे मार्फत।
डान्स गर्दाखेरि मजा नआउने कुरै छैन। डान्स गर्नलाई चाहिँ गीत चाहिन्छ। गीत गाउने अथवा गायकहरू हाम्रो आजको अतिथि हुनुहुन्छ। गीत नाच्नुभन्दा अगाडि त गाउनुपर्छ नि त।
पर्छ। त्यसैले म दुवैजना हाम्रो गेस्टहरूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्छु। Please, we want our guest on stage.
समयमा आउँछु भन्थे, घुम्न जाउँ भन्थे, म
समयमै आउँछु भन्थ्यो, घुम्नलाई जाउँ भन्थ्यो, माया पिरती भन्थ्यो।
बाटो भयो जाम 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 जाम, यसरी भेट्यो आम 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 आम।
बाटो भयो जाम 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 जाम, आम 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 आम।
यसरी भेट्यो माया लै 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 लै, यो बाटो गाडी छैन।
लु माया लै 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 लै, यो बाटो गाडी छैन। है है है।
Thank you.
Thank you so much. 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 दुवैजनालाई अनि हाम्रो कन्टेस्टेन्ट्सहरू जो जोइन हुनुभयो, रमाइलो भयो आज र यहाँहरूलाई धन्यवादको साथमा हामी केही मायाको चिनोसहित बिदा गर्न चाहन्छौँ। आजको यहाँको जति समय रह्यो कस्तो महसुस भयो तपाईँलाई?
एकदमै मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, किनकि अरू बेला चाहिँ हामी सिङ्गिङ प्रोग्रामहरू मात्रै गेस्टको रूपमा, एज अ गेस्टको रूपमा गएको जान्थेँ, तर आज डान्सको प्रोग्राममा मलाई डान्स हेर्न एकदमै रुचि लाग्यो। डान्स त अब मैले स्टेजमा चाहिँ पर्फर्मेन्स गर्दा अलिअलि नजानिदो पाराले नाच्छु, तर आज साँच्चीकै डान्स चाहिँ के रहेछ भन्ने कुरा चाहिँ आज यो स्टेजमा आएर, यो डान्स च्याम्पियन 2मा आएर बुझ्ने मौका पाएँ। यसको लागि सम्पूर्ण यो टिमलाई नै एकदम thank you so much भन्न चाहन्छु। हाम्रो प्रियङ्का म्यामलाई, हाम्रो गम्भीर जीलाई, हाम्रो निर्मलजीलाई, सबैजनालाई, जतिजना कोरियोग्राफी हुनुहुन्छ, जो जसले भाइ बहिनीहरूलाई यति राम्रो लायक बनाउनु भयो डान्सको लागि, उहाँहरू सबैजनालाई भन्न चाहन्छु। र तपाईँहरू दुईजना यस्तो मिठो प्रस्तुति दिने उहाँहरू दुईजनालाई पनि एकदम thank you भन्न चाहन्छु।
अब सबै कुरा उहाँले नै भनिसक्नु भइसक्यो, उहाँले भनेर मैले भन्नु एउटै हो, मेरो पनि त्यही copy paste.
Thank you very much. र यहाँहरूलाई डान्स च्याम्पियनको तर्फबाट सँगै किङ वेस्टर राजा च्याउको तर्फबाट र सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्सको तर्फबाट यहाँहरू दुवैजनाको लागि टोकन अफ लभ यहाँहरूलाई हामी टक्राउँदैछौँ, कृपया ग्रहण गरिदिनु होला। अन्तर्राष्ट्रिय गुणस्तरको सेन्चुरी स्पाइसेस एन्ड स्न्याक्स सँगै अन्तर्राष्ट्रिय गुणस्तरको किङ वेस्टर राजा च्याउ।
Thank you.
सम्यक पनि यस्तो मिठो छ कि किङ वेस्टर राजा च्याउमा सेन्चुरी मसला हालेर पकाएपछि यसको स्वाद कति मिठो होला। यो चाहिँ इन्टरनेसनल स्तरको किङ वेस्टर राजा च्याउ। अब राजा च्याउमा सेन्चुरीको मसला हालेर पकाएपछि कति मिठो होला। Thank you very much यहाँहरूलाई उपस्थितिको लागि। Thank you very much, thank you very much, thank you very much. र अब हामी अलिकति अप्ठ्यारो ठाउँमा आइपुग्यौँ। यो मोबाइल निकाल्नु नपरे हुन्थ्यो नि जस्तो पनि लाग्छ,
यो परिस्थिति नआए हुन्थ्यो जस्तो पनि लाग्छ,
तर फर्म्याट is format,
त्यो त गर्नै पर्ने हुन्छ।
अब हाम्रो आज इलिमिनेसनको चरणमा प्रवेश गर्दैछौँ र गत हप्ताको पर्फर्मेन्स र त्यसको लागि हाम्रो जजेसले दिनुभएको नम्बर तथा यहाँहरूले प्राप्त गर्नुभएको पब्लिक भोटको आधारमा जो डेन्जर जोनमा हुनुहुन्छ 5जना कन्टेस्टेन्ट, उहाँहरूलाई हामी यो स्टेजमा आमन्त्रण गर्छौँ। विनर राई,
GK queen,
Sapun Shrimal
Biren Shrestha
र आदित्य पाँचकोटी। एउटा टिम र 4जना कन्टेस्टेन्ट यहाँहरू डेन्जर जोनमा हुनुहुन्छ। पब्लिक भोटिङ कतिपय कन्टेस्टेन्ट हुनुहुन्छ जो जजको तर्फबाट असाध्यै राम्रो नम्बर प्राप्त गर्नुभएको छ, तर पब्लिक भोटको कारणले गर्दाखेरि डेन्जर जोनमा रहनुभएको छ। 5जना कन्टेस्टेन्ट मध्ये 2जना आज डान्स च्याम्पियन सिजन 2 को यो राउन्डबाट बिदा हुनुहुनेछ र हामीले प्राप्त गर्नेछौँ डान्स च्याम्पियन सिजन 2 को 14 कन्टेस्टेन्ट र बाँकी कन्टेस्टेन्ट जो हुनुहुन्छ तपाईँहरू सेभ हुनुहुन्छ।
अब अगाडि बढ्नुपर्ने हुन्छ बन्धु, त्यसैले 3जना कन्टेस्टेन्ट को को हुनुहुन्छ जो अति नै डेन्जर जोनमा हुनुहुन्छ?
GK queen,
Aditya
र सपुन। यहाँहरूले बुझिसक्नुभयो, विनर राई र वीरेन श्रेष्ठ यहाँहरू सेफ हुनुहुन्छ, कृपया आफ्नो ठाउँमा गइदिन सक्नुहुन्छ। अब बाँकी एउटा टिम र 2जना कन्टेस्टेन्ट
मध्ये एकजना मात्र अथवा
एउटा टिम मात्रै अथवा एकजना मात्रै सेभ हुनुहुन्छ
जसले डान्स च्याम्पियन सिजन 2 लाई निरन्तरता दिनुहुनेछ भने बाँकी दुईजनाको डान्स च्याम्पियन सिजन 2 को यो यात्रा यही समाप्त हुनेछ।
हाम्रो कन्फिडेन्स लेभलले चाहिँ हामी सिलेक्ट हुन्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ, तर हामी केही छैन, आउट भए पनि यहाँका बिताएको पलहरू पनि याद गर्नेछौँ। यति नै भन्न चाहन्छु, धन्यवाद।
ओके,
जस्तै यो रुमाल बाँधे जस्तै म डान्सलाई पनि आफ्नो जिउमा बाँधेर हिँड्नेछु क्या। सो आउट भए पनि नेक्स्ट टाइम स्योर।
र अब छोरी छोरी भनेको देवी, देवीले बोलेको पुग्छ। GK queen, you are safe today.
तपाईँहरूको कन्फिडेन्टले काम गर्यो, अगाडि बढ्दै जानुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। जजेस, यो मुभमेन्टलाई कसरी व्याख्या गर्नुहुन्छ please?
I think elimination part जहिले पनि एकदम हेभी फिल हुन्छ, तर आज thanks to these two कि उहाँहरू यस्तो ओपन हार्टेड हुनुहुन्छ र यसलाई एउटा लाइफको ठुलो एन्ड भन्दा पनि एउटा राम्रो बिगिनिङको रूपमा लिनुभयो जस्तो लागिरहेको छ। र उहाँहरू दुवैजना डान्सलाई साह्रै नै माया गर्नुहुन्छ, त्यो हामीलाई थाहा छ। र यो जस्ट एउटा जर्नीको मात्रै एन्ड हो, लाइफको एन्ड होइन। So moving on, I hope तपाईँहरूले डान्सलाई कन्टिन्यू गर्नुहुन्छ र यहाँबाट धेरै चिज सिकेर जानुभयो। आफैले पनि भनिरहनु भएको छ, कतिचोटि हामीलाई एउटा कुनै लेबल या एउटा कुनै सो चाहिँदैन क्या लाइफमा अगाडि बढ्नको लागि। तपाईँमा ट्यालेन्ट छ, तपाईँ हार्डवर्किङ हुनुहुन्छ, मेहनती हुनुहुन्छ र राइट टाइममा राइट अपर्च्युनिटी क्याच गर्नुभयो भने तपाईँलाई कुनै सो चाहिँदैन र त्यो लक्षण मैले तपाईँ दुवैजनामा देखेको छु। सो यहाँहरूलाई all the best for a very very bright future भन्न चाहन्छु म।
Thank you so much.
गम्भीर सर, र यहाँहरू डान्स च्याम्पियन सिजन 2बाट निस्किँदै गर्दाखेरि खाली हात निस्किनु भएको छैन। साथमा तपाईँको माइक त छँदैछ, सँगै यति धेरै साथीहरूको माया छ, जजेसहरूको पनि विश्वास छ, भोलि उस्तै परे काम गर्ने अवसर पनि छ, सँगसँगै लाखौँ दर्शकहरूले दिनुभएको माया तपाईँहरूसँगै छ।
छिटो न हात चिलाइसक्यो।
र यो हातमा तपाईँलाई सेन्चुरीको तर्फबाट आउँदैछ gift hamper. Century spices and स्न्याक्सको तर्फबाट तपाईँले प्राप्त गर्नुभएको छ यो गिफ्ट ह्याम्पर।
दोस्त, यो चाहिँ भरे जाँदा खाऊँ ल।
त्यसै गरी किङ वेस्टर राजा चौको तर्फबाट पनि तपाईँले प्राप्त गर्दै हुनुहुन्छ gift hamper.
Thank you so much यहाँहरूलाई।
जाँदा जाँदै सपुन केही भन्न चाहनुहुन्छ?
होइन, भन्न त केही छैन, भोलि प्लेनमा घर जाने हो, त्यही हो।
All the best. Thank you very much यहाँहरू दुवैजनालाई यो खुसीले बिदाई गर्न पाइयो, लभ परेर बिहे भएको छोरी जस्तो। Thank you very much दुवैजनालाई। Thank you very much.
छोरी चाहिँ भएको थिएन, त्यही पनि ठिकै छ।
Thank you very. Dance champion season 2मा अर्को हप्ता फेरि हामी टप 14 कन्टेस्टेन्टको प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ।
नाच्ने र नचाउने क्रमलाई जारी राख्दै आगामी श्रृङ्खलामा अझ धमाकेदार प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै म, हामी लगायत
डान्स च्याम्पियन सिजन 2 को एलिमिनेसन राउन्ड अगाडि चलिरहेको छ। अर्को हप्ता अर्को थिम सँगै हामी टप 14 कन्टेस्टेन्टको साथमा फेरि उपस्थित हुनेछौँ।
उहाँहरूको धमाकेदार प्रस्तुति यहाँहरूले देख्न पाइहाल्नुहुनेछ।
आज हाम्रो यो सोमा साथ दिनुभएको, हाम्रो गेस्ट जजको रूपमा उपस्थित भइदिनु भएको DID season 5 का finalist first runner up Nirmal तामाङलाई हामी यो स्टेजमा आएर हामीलाई दर्शाउनु भएको मायाप्रति कृतज्ञता प्रकट गर्न चाहन्छौँ। कृपया यो स्टेजमा आइदिनु होला र हाम्रा जजेस यहाँहरूलाई पनि हामी स्टेजमा आइदिनको लागि फेरि एकचोटि अनुरोध गर्छौँ। उहाँलाई पनि हामी हाम्रो स्पोन्सरको तर्फबाट मायाको चिनोसहित बिदा गर्नेछौँ। निर्मलजी, आज हाम्रो सोमा आउनुभयो, डान्स च्याम्पियन सिजन 2 को यो एपिसोडमा तपाईँलाई कस्तो महसुस भयो फाइनल्ली?
एकदमै रमाइलो लाग्यो। फुल रोलर कोस्टर जस्तो थियो एपिसोड, अप्स एन्ड डाउन, सुरुदेखि एकदम यहाँदेखि फेरि मुनि, फेरि माथि, फेरि घुम्दै यताउता, फेरि लास्टमा गर्दा गर्दा एनिमेसनसम्म पनि पुग्यो। So completely full like roller coaster जस्तै थियो एन्ड एकदम रमाइलो भयो, मजा आयो। एन्ड हाम्रो को जजेसहरू पनि एकदमै लाइक कोअपरेटिभ र फ्रेङ्क। मैले उहाँसँग यस्तो एक्सपेक्ट गरेको थिइनँ उहाँसँग लाइक उहाँले यस्तो वार्मली welcome गर्नुहुन्छ भनेर। And thank you so much for making me feel comfortable and thank you so much Dance Champion 2 for calling me. And भविष्यमा अब अगाडि यस्तै कन्टिन्यू गर्दै जानु होला तपाईँहरूले। Keep up the good work. तपाईँले एकदम राम्रो काम गरिराख्नु भएको छ। अब अघि भर्खर भन्नुभएको थियो भाइले हाम्रो कि कुनै पनि अब यस्तो नेगेटिभ कमेन्ट चाहिँ पास नगरिदिनु होला, because I don't think कि कुनै पनि प्लेटफर्म ठुलो या सानो हुन्छ। एभ्रिथिङ डान्सरको लागि प्लेटफर्म पाउने एकदम ठुलो कुरा हो। एन्ड कुनै पनि प्लेटफर्म ठुलो कुनै पनि त्यस्तो अब I don't think कि अब त्यस्तो जज गर्ने मान्छे हामी कुनै लाइक हाम्रो त्यस्तो केही त्यो छ। सो प्लिज don't जज, because एउटा सानो स्टार यहीँदेखि उठ्ने हो। अनि बिस्तारै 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 तपाईँले अब सानो स्टेज भने नि ठुलो स्टेज भने नि यही हो, यहीँ आएर पर्फर्म गर्ने हो। अनि प्लिज अर्को सिजन पनि कन्टिन्यू गर्नु होला। अनि जोसुकै होस्, नेगेटिभ पोजिटिभ मान्छेले जे भने नि don't stop, किनकि इफ यो पनि भएन भने हाम्रो डान्सरहरूको लागि चाहिँ अब केही पनि हुँदैन। सो तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ, कन्टिन्यू गर्नु होला।
Thank you very much. यहाँको उपस्थितिले हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूमा पनि भिन्नै खालको ऊर्जा सञ्चार गरेको छ। यहाँलाई हामी जाँदा जाँदै मायाको चिनो हाम्रो title sponsor Century Spices and स्न्याक्सको तर्फबाट एउटा गिफ्ट ह्याम्पर, त्यसै गरी इन्टरनेसनल क्वालिटीको किङ वेस्टर राजा च्याउको तर्फबाट पनि एउटा गिफ्ट ह्याम्पर।
Thank you.
हामी स्वादिला कन्टेस्टेन्टहरूको साथमा स्वादिलो सो अगाडि बढाइरहेका छौँ र स्वादिलो गिफ्ट ह्याम्पर पनि तपाईँलाई प्राप्त गरेका छौँ। यसको प्रतिक्रिया कस्तो हुन्छ, स्वादिलो कमेन्ट गरिदिनु भए पनि हुन्छ। यहाँलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
प्लिज। नाच्ने र नचाउने क्रमलाई निरन्तरता दिँदै आगामी श्रृङ्खलामा टप 14 कन्टेस्टेन्टहरूको धमाकेदार प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै म, हामी लगायत डान्स च्याम्पियन सिजन 2 को सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
टाइटल स्पोन्सर
शुद्धताले भरिएको सेन्चुरी मसला।
Powered by
Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Voting partner Eventos, international voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant, Profile International Education Consultancy.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने। किङ वेस्टर राजा च्याउ।
Stage partner Advance Stage.
Production partner Argon Studio.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season.